नमस्कार यहाँहरू सम्पूर्णमा। म कार्यक्रम सञ्चालिका मेनुका श्रेष्ठ। यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म, मेरो टिम र त्यसै गरी वडा नम्बर 4 हार्दिक धन्यवाद ज्ञापन गर्दछ। आज हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। सूर्यविनायक नगरपालिका, जुन भक्तपुर जिल्लाको चारवटा नगरपालिका मध्येको एक हो, त्यही सूर्यविनायक नगरपालिकाको वडा नम्बर 4 मा यतिखेर हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। एउटा अर्को पनि आग्रह, यो कार्यक्रम अवधिभरमा चाहिँ आफ्नो मोबाइलहरू कृपया साइलेन्स गरिदिनु भयो भने कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने थियो। र हामीले योभन्दा अगाडि अन्य वडामा पनि यो सार्वजनिक सुनवाई गरिसकेका छौँ। सूर्यविनायक नगरपालिकाको आयोजनामा यो सार्वजनिक सुनवाई गरिरहेका छौँ। तपाईँहरूलाई पनि अवगत नै होला, यो स्थानीय सरकारले, वडाहरूले हरेक 4-4 महिनामा यस किसिमको सार्वजनिक सुनवाईहरू आयोजना गर्नुपर्ने हुन्छ र त्यही अन्तर्गत नै हामीहरू वडा नम्बर 4 मा आइपुगेका छौँ। र यो जुन वडा नम्बर 4 मा तपाईँहरूको उपस्थिति रहेको छ, यो चाहिँ तुलनात्मक रूपमा अन्य वडाहरूभन्दा मैले निकै नै राम्रो पाएँ, समावेशी पाएँ। अन्य वडामा कि त पुरुष मात्रै, कि त ज्येष्ठ नागरिक मात्रै, त्यस्तो किसिमको सहभागिता देखिन्थ्यो भने यहाँ चाहिँ पुरुष, महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक सबैजना हुनुहुन्छ। त्यसको लागि फेरि पनि म वडा नम्बर 4 का स्थानीयवासी यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र वडा नम्बर 4 का वडाध्यक्षज्यूहरूलाई पनि, जनप्रतिनिधिज्यूलाई पनि यो कार्यक्रम सहज ढङ्गले आज यतिखेर सञ्चालित भइरहेकोमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म धेरै भूमिका नबाँधिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस सार्वजनिक सुनवाईको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि म वडाध्यक्ष लछुराम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सचिव कल्पना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यपालिका सदस्य तारा खतिवडा सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सँगै वडा सदस्य उज्जवल रास्तलाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दलित महिला सदस्य पम्फा परियारज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यस वडा कार्यालयका इन्जिनियर शैलेश सिंह बस्नेतज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण स्थानीयवासी अतिथिज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। र आजको यो सार्वजनिक सुनवाईमा यहाँहरूलाई अवगत नै होला, हामीहरू प्रश्न उत्तर गर्नेछौँ। विशेष गरी हाम्रा जनप्रतिनिधि जो आज हामी समक्ष हुनुहुन्छ, तपाईँहरूले नै भोट दिएर जिताउनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूको कार्यकाल करिब करिब 12 महिना पुग्न लागिसकेको अवस्थामा चाहिँ यो 12 महिनामा उहाँहरूको कार्यकालमा उहाँहरूले के कस्ता कामहरू गर्नुभयो, जुन चुनावभन्दा अगाडि जुन किसिमका प्रतिबद्धताहरू उहाँले व्यक्त गर्नुभएको थियो तपाईँहरूमाझ, त्यो प्रतिबद्धता पुरा भइरहेका छन् कि छैनन्, विकास निर्माणका कामहरू कहाँ पुगे, विकास निर्माणका काममा समन्वय भइरहेको छ कि छैन, सामाजिक क्षेत्रहरूमा कतिको विकास भइरहेको छ, यावत कुराहरूको प्रश्न तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसका लागि हात उठाएर एक एकजना गरेर प्रश्न गरिदिनुहोला र उहाँहरूले र आफ्नो प्रश्न कसका लागि छ त्यो पनि जानकारी गराइदिनुहोला र उहाँहरूले उत्तर दिनुहुनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ म यो जुन 12 महिनाको कार्यकाल भनियो, यो कार्यकाल कसरी बितिरहेछ, के कस्ता उपलब्धिहरू हासिल भए भनेर वडाध्यक्षज्यूबाट नै सार्वजनिक सुनवाईलाई अगाडि बढाउन चाहन्छु।
हामी जब निर्वाचित भइसकेपछि यस 4 नम्बर वडामा जुन सेवा सुविधाहरू दिने क्रममा म वडा अध्यक्षको हिसाबले म 10:30 बजे वडामा उपस्थित हुन्छु। प्राय कुनै किसिमको मिटिङ नभएको बेलामा, कुनै चाहिँ सेमिनार नभएको समयमा 10:30 बजे म जहिले पनि उपस्थित भइसकेको हुन्छु। त्यसपछि चाहिँ सेवा दिने उसमा लगभग 3, 3:30, 4 बजीसम्म हामीले चाहिँ सेवाग्राहीहरूको सेवालाई हामीले सेवा दिइरहेका छौँ र अहिले पनि दिइरहेका छौँ। र यहाँ आउने जस्तो मेन पहिला सुरुमा विकास निर्माणभन्दा पनि वडामा प्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्ने हाम्रा सेवाग्राहीहरूले चाहिँ पहिलो रूपमा चाहिँ यहाँ वडामा आइसकेपछि वडाबाट सेवा लिएर कति चाहिँ सेवाग्राहीहरू अफिस बिदा लिएर बस्नुभएको हुनसक्छ, कति सेवाग्राहीहरू चाहिँ टाढा टाढाबाट आउनुभएको हुन्छ। त्यसले गर्दा हामीले वडाबाट सेवा दिँदा चाहिँ यहाँ वडा अध्यक्ष चाहिँ वडामा भएन भने उहाँहरूको सेवाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यसले गर्दा हामीले पहिला सुरुमा हामीले सेवा दिँदाखेरि उहाँहरू कोही यहाँबाट सेवा लिएर ब्याङ्कमा जाने हुनुहुन्छ, कोही चाहिँ कन्सल्टेन्सी जाने हुनुहुन्छ, कोही मालपोत जाने हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जब यहाँ वडा अध्यक्ष नै भएन भने यहाँ कसरी चाहिँ विकास निर्माणको के अरे सेवाग्राहीहरूको सेवा चाहिँ जुन रूपमा उहाँहरू सोचेर आउनुभएको थियो त्यसले गर्दा उहाँहरूको चाहिँ जुन सोचाइमा तुषारपात हुन्छ र त्यसले गर्दा हामीले वडाबाट दिने सेवालाई हामीले प्रभावको रूपमा चाहिँ हामीले यहाँ बसेर सेवाहरू हामीले दिइरहेका छौँ र यो वडा अध्यक्षले दिने अनि पञ्जीकरण शाखामा पनि त्यसै गरी चाहिँ उहाँहरूले पनि सेवाहरू चाहिँ दिइरहनु भएको छ। र अर्को कुरो भनेको चाहिँ विकास निर्माणको कुरा गर्दा हाम्रो नगरपालिकाबाट 2 करोड 60 लाख रुपियाँ हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ विनियोजित हुन्छ। त्यसमा पनि 13 लाख रुपियाँ भनेको चाहिँ लक्षित वर्गलाई चाहिँ छुट्याएको हुन्छ। त्यसमा ज्येष्ठ नागरिक, युवा, महिला गरेर चाहिँ 13 लाख रुपियाँ छुट्टिएको हुन्छ। र एउटा त्यसमा 1 करोड रुपियाँको योजना भनेको तपाईँको चाहिँ 1 करोड रुपियाँको योजना भनेको चाहिँ हामीले एउटै शीर्षकमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ र 1 करोड त्यो अनि 1 करोड 70 लाख रुपियाँ भनेको हामीले विभिन्न शीर्षकमा चाहिँ हामीले त्यो चाहिँ योजनाहरू चाहिँ हामीले चाहिँ वर्गीकरण गरेर विभिन्न शीर्षकमा यो अहिले हामीले नगर परिषदबाट काम भइरहेको छ। लगभग ती योजनाहरू भनेको अहिले चाहिँ हाम्रो वडामा लगभग लगभग 90% योजनाहरू चाहिँ हाम्रो सम्झौता भइसकेका छन्। 4-5वटा योजनाहरू बाँकी छ सम्झौता हुन। त्यो योजनाहरू पनि अब चाँडै नै सम्झौता हुन्छ भन्ने उहाँहरूलाई हामीले चाहिँ जुन ठाउँमा योजनाहरू हामीले पारेको थियो त्यो पनि हामी चाँडै सम्झौता गर्न आउँछौँ भन्नुभएको छ। र त्यस्तै गरी वडाको नगरपालिकाको मात्रै नभएर यहाँ सङ्घबाट, प्रदेशबाट र प्रदेश अन्तर्गतको चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधारबाट के अरे भौतिक पूर्वाधारको चाहिँ भवन निर्माणबाट, त्यसपछि आएर सघन सहरीबाट, भौतिक पूर्वाधार धुलीखेलबाट, यी विभिन्न विभिन्न ठाउँबाट हामीहरूको यस 4 नम्बर सूर्यविनायक नगरपालिकाको 4 नम्बर वडामा लगभग लगभग 14-15 करोड रुपियाँ चाहिँ यो चाहिँ वडामा चाहिँ बजेट परेको छ। ती बजेटहरू अहिले धेरै ठाउँमा चाहिँ हाम्रो वडामा चाहिँ कामहरू भइरहेको छ। ती कामहरू भनेको कोही योजनाहरू टेन्डर निकाल्ने चाहिँ अब जुन उसमा भवन निर्माणबाट चाहिँ के अरे हाम्रो सघन सहरीबाट परेको छ त्यो टेन्डर निकालिएको छ। अरू टेन्डर बाहेकका चाहिँ अरू योजनाहरू भनेको चाहिँ लगभग लगभग अब अहिले चाहिँ हाम्रो चाहिँ वडामा उपभोक्ता समितिहरू चाहिँ गठन भइसकेका छ। ती कामहरू चाहिँ अब अहिले काम प्रत्येक साइडमा कामहरू भइरहेका छ। ती योजनाहरूको उपभोक्ता समिति मार्फत कामहरू भएछ र उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा पारदर्शी रूपमाले जुन ठाउँमा योजनाहरू चाहिँ परेको छ त्यही ठाउँमा चाहिँ जसले उपभोग गर्नुहुन्छ तिनीहरूलाई नै राखेर हामीले उपभोक्ता समिति गठन गरेर चाहिँ योजनाहरू हामीले कार्यान्वयनतिर अगाडि बढेको छ। र अब अहिले हाम्रो जम्मा 4वटा योजना भनेको हामीले सम्झौता गर्न सकेको छैन। त्यो भनेको लगभग लगभग चाहिँ त्यो भनेको चाहिँ पिच भनेर चाहिँ योजनामा चाहिँ सघन सहरीको कुलेश्वरको चाहिँ के अरे प्रदेशको पैसा हो यो। त्यो चाहिँ पिचलाई भनेर एउटा 15 लाख रुपियाँ चाहिँ हाम्रो सलामपाखाबाट चाहिँ गाम्चा निक्लिने बाटो र त्यस्तै फेरि चाहिँ विष्टको घरबाट गाम्चा निक्लिने बाटो भनेको 15 लाख रुपियाँ, अनि एउटा अर्को चाहिँ अनन्तलिङ्गेश्वर माथि चाहिँ भ्यू टावर जाने बाटोमा 15 लाख रुपियाँ र अर्को चाहिँ अनन्तलिङ्गेश्वर मन्दिरबाट चाहिँ माथि भ्यू टावर निक्लिने बाटो 10 लाख रुपियाँको। यी योजना हाम्रो 45 लाख 55 लाख रुपियाँको योजना भनेको चाहिँ हामीहरूको सम्झौता चाहिँ हामीले यो गर्न सकेको छैन। त्यो भनेको चाहिँ पिच भयो हुनाले चाहिँ पिच उपभोक्ता समितिले चाहिँ गर्न नमिल्ने भयो हुनाले त्यो चाहिँ यो पैसा चाहिँ हामीले सम्झौता गर्न भ्याएको छैन। र अहिले भर्खरै सघन सहरीबाट चाहिँ मलाई हिजो भर्खरै फोन आएको छ। अब त्यो योजनाहरू चाहिँ हामीले अहिले जुन हाम्रा यो सघन सहरीबाट प्रदेशबाट परेका योजना चैत मसान्तभित्र चाहिँ उपभोक्ताहरू समिति गठन गरेर चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा भएको छ। र यो पिचको लागि जुन 55 लाख रुपियाँ चाहिँ यो पिचको लागि चाहिँ परेको छ त्यो रकम भनेको चाहिँ लगभग लगभग अब कोटेसनमा जाने चाहिँ उसमा पुगेको छ। यो चैतको चाहिँ 1-2 गतेतिर चाहिँ कोटेसनमा एउटा सूचना निकालेर उहाँबाट मलाई चाहिँ डी साहबले फोन गरे अनुसार सूचना निकालेर सूचना निकालिसकेपछि 15 दिनको सूचनामा एउटा कोटेसनमा ठेदारहरूलाई दिएर चाहिँ यो पनि काम 55 लाख रुपियाँको चाहिँ हाम्रो चाहिँ वडामा त्यो पनि पैसा फ्रिज नहुने भनेर चाहिँ त्यहाँबाट सूचना भएको छ। अब यो चैतको वैशाखको पहिलो हप्तामा यो एउटा कोटेसनमा निक्लिन्छ। त्यो कोटेसनमा निक्लिसकेपछि ठेदारले राख्नुभयो भने त्यो पनि काम हुन्छ। र अरू विकास निर्माणका कामहरू भनेका चाहिँ अब सामाजिक सङ्घ संस्था, मठ मन्दिरहरू, अब यिनीहरूमा हामीले जुन लक्षित वर्गलाई छुट्याएको पैसा अब हामीले त्यो चाहिँ ज्येष्ठ नागरिकको चाहिँ भ्रमण कार्यक्रम गर्ने भनेर राखेको छ। त्यो कार्यक्रम हामीले गर्न सकेका छैनौँ। वैशाखको चाहिँ महिनामा गर्ने भनेर चाहिँ अस्ति हामीले ज्येष्ठ नागरिकको यहाँ समिति गठन गर्दाखेरि पनि उहाँहरूलाई हामीले जानकारी गराएको छ। र महिला लक्षित कार्यक्रमको चाहिँ पैसाहरू चाहिँ र ट्रेनिङहरू सञ्चालन गर्ने भनेर अस्ति हामीले निर्णय गरिसकेका छौँ र यो पनि वैशाख महिनामा ट्रेनिङ सञ्चालन हुन्छ। र अब यावत चाहिँ वडामा भएका कामको विषयमा मलाई भन्दा पनि हाम्रा यहाँ चाहिँ आदरणीय चाहिँ वडाका वडावासीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विभिन्न कुरा विभिन्न चाहिँ योजनाको बारेमा उहाँहरूलाई पनि थाहा छ र उहाँहरूले पनि अहिले प्रश्न गर्नुहुन्छ र त्यो प्रश्नको उत्तर म पनि दिनेछु। र मेरो यो अहिले वडाको विषयमा विकास निर्माण र त्यसपछि आएर चाहिँ यो जुन सामाजिक काम, आर्थिक काम, यी विषयमा जुन रूपमा त मैले अहिले यहाँ जानकारी गराएँ र पछि परेको फेरि म जवाफ दिउँ भने मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद वडाध्यक्षज्यूलाई। वडाध्यक्षज्यूले समसामयिक रूपमा सम्भवतः मैले सोध्न खोजेको सबै प्रश्नको उत्तर एकैचोटि दिनुभयो होइन। मैले धेरै कुरामा मेरो ध्यान त गएन यो आउजाको कारणले गर्दाखेरि, तपाईँहरूलाई पक्कै पनि अवगत नै छ होला, त्यो बारेमा तपाईँहरूले क्रस क्वेसनहरू गर्न सक्नुहुन्छ वडाध्यक्षज्यूसँग। उहाँले विकास निर्माणको बारेमा भन्नुभयो। म वडा सचिवज्यूलाई चाहिँ सेवा प्रवाह सम्बन्धमा प्रश्न गर्न चाहन्छु। यो वडा कार्यालयले सेवाग्राहीलाई प्रदान गर्ने यस सेवाबाट प्रदान हुने सेवाहरू चाहिँ चुस्त दुरुस्त छ कि छैन, अझ यसलाई अझ चुस्त बनाउनका लागि के कस्ता पहलहरू गरिरहनु भएको छ र यो जमाना अहिले डिजिटल अनलाइन प्लेटफर्ममा चलिरहँदाखेरि अनलाइनबाट गरिने सेवा सुविधाहरूको विषयमा तपाईँहरूले त्यस्ता किसिमका योजनाहरू बनाउनु भएको छ कि छैन, यदि छ भने त्यसको कार्यान्वयन कसरी भइरहेछ?
म चाहिँ सूर्यविनायक नगरपालिकामा कार्यरत कर्मचारी र हाल यस वडामा वडा सचिव बिदामा रहनु भएकोले प्रशासनिक कार्यमा असहज नपुगोस् र यसको लागि सहजीकरण होस् भनेर म चाहिँ उहाँको बिदाकोमा सहज गर्नको लागि म अहिले 3 दिन भयो यहाँ हाजिर भइरहेको। यसमा हाम्रो चुस्त दुरुस्तको लागि हाम्रो सूर्यविनायक नगरपालिकाबाट एकदमै राम्रो कामहरू भइरहेको छ र वडाहरूमा पनि त्यत्तिकै तरिकाले प्रशासनिक कामहरू अगाडि नै बढिरहेको छ। यसको प्रशासनिक कार्यमा छिटो छरितो होस् भन्नका लागि विभिन्न सफ्टवेयर माध्यमहरू मार्फत र विभिन्न कार्यक्रमहरू गरेर आफू सक्दो कर्मचारीहरूले एकदमै अनलाइन मार्फत र व्यक्तिगत भौतिक आफ्नो सहजीकरण गरिराख्नु भएको छ। र यसमा अझ बढी भन्ने हो भने पञ्जीकरणको काम चाहिँ वडा सचिवको मेन काम हो। अहिले चाहिँ सर जानुभएपछि पञ्जीकरणको ठ्याक्कै काम चाहिँ भएको छैन। अब अरू प्रशासनिक काम चाहिँ भइरहेको छ र विगतका दिनमा पनि भएकै सूचनाहरू प्रसार भइरहेछ।
यो जुन पञ्जीकरणको कामहरू तपाईँले भन्नुभयो, हामीले चाहिँ ग्राहक सन्तुष्टि सर्वेक्षण गर्दाखेरि के पनि पाएको थियौँ भने यो पञ्जीकरण गर्दाखेरि जुन सिफारिसहरू लेख्नुपर्ने, निवेदनहरू लेख्नुपर्ने काम चाहिँ वडा कार्यालय आफैले चाहिँ सेवाग्राहीलाई त्यो खालको सुविधा गरिदियो हुन्थ्यो, सिफारिस लेखिदिएदेखि हामीलाई सजिलो हुन्थ्यो सेवा दिन भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। यसका लागि वडा कार्यालयले के गर्न सक्छ?
यस्तो सेवाग्राही कस्तो प्रकृतिको आउनुहुन्छ भन्ने उहाँहरूमा भर पर्छ। सेवाग्राही आफैमा सक्षम हुनुहुन्छ भने उहाँहरूले निवेदन आफै नै तयार गर्नुहुन्छ होइन। अनि उहाँहरू सक्नुहुन्न, उहाँलाई आँखाले देख्नुहुन्न अथवा कुनै लेख्नमा कमी कमजोरी छ भने त्यो कर्मचारीहरूले पक्कै पनि सहजीकरण गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। कार्यपालिका सदस्यज्यूलाई म सोध्न चाहन्छु, हाम्रो वडाध्यक्षज्यूले त भनिसक्नुभयो महिला लक्षित कार्यक्रमहरू पनि भइरहेका छन् भनेर, तपाईँले त्यसलाई अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि महिला लक्षित कार्यक्रमहरू के के भइरहेछन् अनि अरू वडामा सोद्धाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ ज्येष्ठ नागरिक चौतारी, दिवा चौतारीको अवधारणाहरू पनि ल्याइएको रहेछ। यो वडा नम्बर 4 मा चाहिँ त्यो किसिमका योजनाहरू छन् कि छैनन्?
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, उपस्थित सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यो महिला लक्षितको कुरा गर्दाखेरि हामीले महिला लक्षितको कार्यक्रम भनेर 3 लाख रुपियाँ बजेट हामीले छुट्याएका छौँ। त्यो 3 लाख रुपियाँमा चाहिँ 2 लाख चाहिँ हामीले 3 लाखमा चाहिँ दुई डिभाइड गरेका छौँ। अब हाम्रो वडा अलिकति ठुलो, महिला दिदीबहिनीहरूलाई आय आर्जन र सिपमूलक कार्यक्रमहरू गर्नुपर्ने भएको हुनाले दुईटा चाहिँ एउटा हामीले ब्युटी पार्लर सम्बन्धी र 1 लाख चाहिँ हामीले कुसन सम्बन्धी तालिमको लागि हामीले एउटा योजना प्रस्ताव गरेका छौँ। त्यसै गरी हाम्रो यो ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले अवधारणा चाहिँ हामीले लिएर आएका छौँ। यो मिलन चौतारीहरू बनाउने, ज्येष्ठ नागरिकहरू आमा बुवाहरूलाई चाहिँ सधैँ एक्लो महसुस हुन्छ भन्ने हिसाबले पनि मिलन चौतारीहरू बनाउने, त्यहाँ उहाँहरूले बिहान बेलुका आउने, यसो आफ्ना गफहरू गर्ने, टाइम पासहरू गर्ने भन्ने योजनाहरू हामीले बनाएका छौँ। र हामीले भर्खरै यो ज्येष्ठ नागरिक पनि एउटा समन्वय समिति पनि गठन गरेका छौँ। त्यो ज्येष्ठ नागरिक समन्वय समितिले पनि यस कुराहरूलाई चाहिँ हामीले बजेट छुट्याएका छौँ र यस कुराहरूलाई पनि उहाँहरूले पनि अगाडि बढाएर लिएर जानुहुनेछ। र हामीले युवा महिलाहरूको लागि पनि त्यो गरेका छौँ र हामीले कृषि कौसी खेतीको लागि पनि हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ। कौसी अब जग्गा जमिन थोरै भएको खण्डमा चाहिँ कौसीमा पनि कृषि तरकारीहरू लगाएर चाहिँ उहाँहरूले पनि केही आम्दानी गरेर खान पनि सक्नुहुन्छ र अहिले विषादीजनक खानेकुराहरूबाट पनि अलिक कम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले कौसी खेती पनि राखेका छौँ।
त्यसै गरी हामीले युवा क्लब पनि भर्खरै गठन गरेका छौँ, बाल क्लब पनि हामीले गठन गरेका छौँ। बाल क्लबहरूमा चाहिँ हामीले बालबालिकाहरूलाई क्षमता हुने हिसाबले खेलकुदका कार्यक्रमहरू हुन्छ कि अरू केही कार्यक्रमहरू उहाँको क्षमता विकास गर्नलाई के गर्न सकिन्छ भनेर हामीले 1-1 लाख रुपियाँहरू छुट्याएका छौँ। त्यसरी चाहिँ हामी वडामा चाहिँ त्यसरी कार्यक्रमहरू ल्याएर अगाडि बढिरहेका छौँ। र रहेको कुरा अब यो हामीले यो वडाबाट मात्रै नभएर चाहिँ अब महिला दिदीबहिनीहरूले चाहिँ केही सिप सिक्न चाहनुहुन्छ र आय आर्जन गर्न गर्छु म भनेर मलाई यो सिप छ, प्लस केही हामीलाई तालिमहरू चाहियो भने चाहिँ मलाई चाहिन्छ भनेर उहाँहरू आउनुभयो भने चाहिँ हामीले उहाँहरूलाई आय आर्जन हुने सिप दिएर चाहिँ केही आम्दानीका बाटोहरू चाहिँ खोज्नुहुन्छ भने त्यसको लागि प्लस हामीले वडाबाट विनियोजित रकमले नपुगे पनि नगरपालिकाबाट पनि हामीले माग गरेर चाहिँ यो गर्ने योजनामा छौँ। तर महिला दिदीबहिनीहरूले चाहिँ यो गर्छु भनेर मलाई यो सिक्छु, यो गर्छु, मेरो क्षमता यो छ भनेर चाहिँ उहाँहरू आउनुपर्छ भनेर चाहिँ हामीले सबैलाई हामीले जहाँ भेट हुन्छ महिला दिदीबहिनीहरू उहाँहरूलाई यो नै भनिरहेका छौँ। हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद कार्यपालिका सदस्यज्यूलाई। हामी तपाईँहरूको प्रश्न लिन्छौँ। अब कुनै पनि प्रश्न छन् भने हात उठाएर यहाँको परिचय सहितको प्रश्न राख्न सक्नुहुनेछ।
म सहदेव नेउपाने, सूर्यविनायक नगरपालिका वडा नम्बर 4। पहिलो प्रश्न मेरो के छ भने नेपाल सरकारले स्मार्ट सिटी भनेर घोषणा गरेको यो क्षेत्र र यो पहिला हामीले 4 नम्बरको चित्रपुर मुनि डोल क्षेत्रलाई हामी डोल क्षेत्र भनेर छुट्याएका थियौँ। अहिले त्यो डोल क्षेत्रमा धमाधम प्लटिङ हुँदैछ। अब प्लटिङ चाहिँ नि दिने अनि जनतालाई घर बनाउन नदिने, यो चाहिँ नि कार्यपालिका सदस्य र वडा अध्यक्षलाई यसको जवाब चाहियो। किनभने कि प्लटिङै बन्द गर्नु पर्यो। अब धमाधम प्लटिङ सुरु भइरहेछ, जनताले घर बनाउनु भएको छैन। यो कारण के हो दुवैजनालाई र अन्य बाँकी सबै वडा सदस्य लगायतलाई? जस्तो महिला लक्षित कार्यक्रम भनौँ न, जुनसुकै कार्यक्रम पनि मैले हरेक पटक लक्षित कार्यक्रम हेर्दा त्यो अनुहार एउटै मान्छे देखिएको छु। त्यो ट्रेनिङ लिन आउने, त्यो बुनाइको ट्रेनिङ लिए पनि त्यही आउने, सिलाइको ट्रेनिङ दिए पनि त्यही आउने, कुसन बनाए पनि त्यही आउने, अर्को अचार बनाए पनि त्यही, त्यसकै अनुहार देखिने। यो नेपाल सरकारको उद्देश्य त होला नि,
म दिउँला ल
तपाईँले दिनु, म अर्को
उसलाई हामीले ट्रेनिङ दिइसकेपछि उसले भोलि आफै केही गरेर खान सकोस् भन्ने बनाउने लक्ष्य त होला।
तपाईँले।
तर प्रत्येक कार्यक्रममा तिनै अनुहार देख्दा मलाई मात्रै होइन, यहाँ अन्य उपस्थितलाई पनि के लाग्दो हो होइन, यो राज्यको सम्पत्ति सदुपयोग हो कि दुरुपयोग हो? यसलाई चाहिँ म दुरुपयोग भन्छु। किनभने हामीले त सिप सिकाउँदैछौँ नि त, सिप सिकेर ऊ आत्मनिर्भर बनोस्। कौशी खेती भन्यौँ, कौशी खेतीमा हिजो हामीले जसलाई दियौँ भोलि पनि तिनै आउँछन्, अनुहार तिनै हुन्छ, अनुहार फेरि हामीले प्रत्येक घर घरका मान्छेहरू नयाँ नयाँलाई दिनु पऱ्यो नि त कौशी खेती, जसको खेत बारी छैन ती मान्छेहरूलाई। अब यहाँ रोपनीको रोपनी खेत हुने पनि कौशी खेती भनेर आएका छन्। कौशी खेतीको उद्देश्य के, त्यसको मर्म के? अब वडाले नबुझ्यायो कि यहाँ आउने सहभागीहरूले नबुझ्याउन्, यो कुरो भएन। अर्को एउटा कुरो, दुई तिन ठाउँमा गोरेटा बाटाहरूलाई हामीले मोटर बाटो बनाउन सकेका छैनौँ। हिजोकै पिरियडमा गत निर्वाचित वडा अध्यक्षकै पालादेखि खोलिन पर्ने बाटोहरू खुलेका छैनन्। हामीले त जनताको कुराहरू तपाईँ समस्यासम्म ल्याइदिने हो, कार्यान्वयन गरिदिने त तपाईँले हो। त्यही भएर दुई तिनवटा बाटा यी गोरेटा बाटाहरूलाई मोटर बाटा बनाउन जहाँ बस्ती बसिसकेका छन् ती बाटाहरूलाई मोटर बाटो बनाउन आलटाल किन गरियो? यी तिनवटा क्वेसन कार्यपालिका सदस्य लगायत सिङ्गो वडाका टिमलाई। धन्यवाद।
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो सिकाइ सम्बन्धीमा चाहिँ अहिले जुन म त अब 2 वर्ष दुईटा कार्यकाल पनि हुन लाग्यो। पहिला पनि म कार्यपालिका नै थिएँ, अहिले पनि जनताको तपाईँहरूको मतले नै जितेर कार्यपालिका भएको छु। पहिलो कुरो चाहिँ यो हामीले पहिलाको ट्रेनमा जति पनि सिकाइ गरिन्छ त्यो सिकाइ हिजो पनि अस्ति पनि हाम्रो नगरपालिकामा एउटा छलफल भएको थियो। लगभग 5 वर्ष कार्यकालमा 20 करोड जति चाहिँ लक्षितलाई चाहिँ गएछ पैसा, त्यो चाहिँ सबै बाल्लोमा पानी हाले जस्तै भयो। अनि अब हामीले पनि के गर्नु पर्यो भने मसँग के क्षमता छ, म चाहिँ के सिक्न सक्छु। म पार्लरमा छ भने पार्लर बेसिक पहिलो पार्लर सिकेको छ भने त्यसलाई बेसिक सिक्नको लागि मैले के चाहिँ तालिमको आवश्यकता पर्छ मलाई त्यो कुरो पहिला माग गर्नु पर्यो। उहाँहरूको माग केही पनि छैन, जहाँ ओडाले दिन्छ त्यो तालिम चाहिँ मैले सिक्नै पर्छ, म नै त्यहाँ उपस्थिति हुनुपर्छ भन्ने कुरा अलिकति हाम्रो ओडावासी दिदीबहिनीहरूमा पनि त्यो छ। त्यसले गर्दाखेरि हामीले पहिला पनि भनेका थियौँ, तपाईँहरूलाई एउटा एउटा क्षमता त सबैको हुन्छ, त्यो आफूसँग के गर्छु भन्ने छ त्यो लिएर आउनु र त्यसलाई प्लस गराउनु, आय आर्जन र आम्दानीको बाटो त्यसो गर्न सकिन्छ भनेर हामीले पहिला पनि भनेका थियौँ। र पहिला पनि हामीले यो मखमल जुत्ता सिकायौँ, अनि बुटिकहरू पनि सिकायौँ, ड्राइभिङ तालिमहरू पनि सिकायौँ। धेरै तालिमहरू पहिला पनि यो कोभिडले गर्दा अझ कम भयो। कोभिडभन्दा अगाडि हामीले धेरै तालिमहरू सिकाएको थियौँ। त्यो तालिमहरूमा पनि कुनै ब्युटी पार्लर पनि सिकायौँ र सिलाइ पनि सिकायौँ। ती तालिमहरू सिकाउँदाखेरि धेरै दिदीबहिनीहरूले पार्लर चाहिँ गर्नुभयो, पार्लर चाहिँ र सिलाइ चाहिँ गर्नुभयो। अरू चाहिँ एक दुईजनाले ड्राइभरमा पनि राम्रै गर्नुभयो। अरूले चाहिँ धेरै त्यस्तो कामहरू धेरै गरे प्रभावकारी जस्तो देखिएन। र अब अहिले चाहिँ अब हामीले चाहिँ नगरपालिकाबाट वडाबाट एउटा योजना के बनाएका छौँ भने त्यो बरु 20 जना सिक्नुहुन्छ भने 5 जनाले चाहिँ त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने हिसाबले चाहिँ सिक्नु पर्यो। सिकाइको लागि मात्रै सिकाइ नहोस्, फुर्सदको समयमा मात्रै सिक्छु भन्ने कुरा नआओस् र आफूले जानेको सिप चाहिँ मलाई यो सिप चाहिन्छ, म यो गरेर भने मेरो आम्दानी हुन्छ, मसँग मैले दुई पैसा कमाउँछु र मेरो बालबच्चा पाल्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँहरू आउनु पर्यो। फुर्सदको समयमा होइन, मैले के गर्छु भन्ने हिसाबले चाहिँ उहाँ आउनुभयो भने मैले अघि नै भनिसकेँ, हामी नगर वडाको पैसाले मात्र पुगेन भने हामी नगरपालिकामा पनि घचघच्याएर हाम्रा महिला दिदीबहिनीले यो गर्न इच्छा गरेका छन्, उहाँहरूले यो आम्दानी गर्नुहुन्छ, हामी चाहिँ उहाँहरू मोनिटरिङ गर्छौँ, अनुगमन गर्छौँ र यो चाहिँ उहाँहरूलाई चाहिन्छ भनेर उहाँहरू आउनुभयो भने हामी त्यसलाई गर्छौँ। तर विडम्बना चाहिँ अहिलेसम्म महिला दिदीबहिनीहरू मसँग यो सिप छ, मैले यो सिपलाई चाहिँ प्लस गर्नको लागि मलाई फर्दर केही तालिमहरू आवश्यकता छ, यो मलाई चाहियो भने म यो गर्न सक्छु र मेरो बालबच्चा पाल्छु, आम्दानीको स्रोत म निकाल्न सक्छु भनेर आजसम्म दिदीबहिनीहरूले एउटा प्रपोजल समेत लिएर आउनुभएको छैन। त्यसरी ल्याउनु भएर गर्नुभयो भने हामी अनुगमन पनि जान्छौँ र त्यसलाई गर्न सिक्नको लागि हामी थप प्रेरणाहरू पनि दिन्छौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रो दिदीबहिनीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि अरू ठाउँमा पनि यसरी बरु यस्तो छ है हाम्रो नगरपालिका र नगरपालिकाको वडाको भिजन भनेर उहाँहरूले पनि भनिदिनु होला। र उहाँहरूको पनि इच्छा छ सिक्ने, म यो गर्छु भनेदेखि उहाँहरू लिएर आउनुभयो भने हामी नगरपालिका वडाबाट चाहिँ यो कुराहरू चाहिँ गराउँछौँ भन्ने चाहिँ मलाई लागेको छ र उहाँहरूले पनि सिक्नुहुन्छ भन्ने लागेको छ। सिकाइलाई प्रभावकारिता होस्, एउटै व्यक्ति पार्लरमा पनि, एउटै व्यक्ति सिलाइमा पनि, एउटै व्यक्ति ड्राइभरमा पनि, सबैमा एउटै व्यक्ति नआउन्। हाम्रो पनि त्यो इच्छा होइन, त्यो चाहना होइन। हामीले पनि दुई चारजना महिलाहरू चाहिँ उद्यमी बनुन्, दुई चारजना महिलाहरूले आय आर्जन गर्न सिकुन् भन्ने नै हाम्रो चाहना हो। त्यसले गर्दा प्रमाणपत्र 7वटा प्रमाणपत्र लिएर पनि केही उपलब्धिमूलक छैन भनेदेखि त्यो समयको बर्बाद हो, राज्यको पैसाको बर्बाद हो। त्यसले गर्दा त्यस्तो नगरौँ र अबको नयाँ हामी एउटा भिजनसँग जाऊँ, नयाँ नयाँ उद्देश्य योजना प्लानिङ गरेर जाऊँ। नयाँ वर्ष पनि आउँदैछ, नयाँ उद्देश्यका साथ जाउँ र के गर्न सकिन्छ वडाले गर्नु पनि नगरपालिकाले गर्नु पनि, हामी अध्यक्षज्यूहरू यहीँ छँदैछौँ, गर्ने कुराहरू हामी सबै गर्छौँ। तर यही नै सिक्छु भनेर चाहिँ एउटा मात्रै विषयमा चाहिँ लिएर चाहिँ हाम्रा दिदीबहिनीहरू आउनु पर्यो। हस्, अहिलेलाई यति नै, फेरि केही भए प्रस्ट्याउँछु।
सहदेव न्यौपानेलाई म धन्यवाद दिन्छु। उहाँले जुन स्मार्ट सिटीको विषयमा उहाँले प्रश्न राख्नुभएको छ, जुन यो स्मार्ट सिटी चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा यो स्मार्ट सिटी 72 सालबाट चाहिँ यो स्मार्ट सिटी लागू भएको हो र स्मार्ट सिटी जब लागू भइसकेपछि 72 सालबाट स्मार्ट सिटी लागू भएपछि यहाँ चाहिँ भवन निर्माण स्वीकृतिहरू चाहिँ स्मार्ट सिटी लागू भइसकेपछि वडा कार्यालयबाट चाहिँ दिएको छैन। यो विडम्बना पनि छ, जग्गा छ मान्छेको चाहिँ कति मान्छेलाई यो भवन निर्माण चाहिँ स्वीकृति नदिँदाखेरि चाहिँ यो उहाँहरूले चाहिँ धेरै दुःखहरू पाउनुभएको छ, धेरै कष्टहरू पाउनुभएको छ। त्यसको लागि हामीलाई एकदम चाहिँ हामीलाई पनि वडाको हामी जनप्रतिनिधिलाई पनि त्यसमा एकदम दुःख लागेको छ। किनभने अब हामीले स्मार्ट सिटी भनेको चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट चाहिँ लागू गरेको चाहिँ यो स्मार्ट सिटी हो। हाम्रो नगरपालिकाले लागू गरेको स्मार्ट सिटी होइन, वडा कार्यालयले लागू गरेको यो स्मार्ट सिटी होइन। यो स्मार्ट सिटीलाई चाहिँ हटाउनको लागि, यो स्मार्ट सिटी हटाउनको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो योभन्दा अगाडिको चाहिँ यो हाम्रो नगर परिषदले पनि निर्णय गराएर यो चाहिँ भक्तपुर जिल्लामा स्मार्ट सिटी चाहिँ आवश्यक छैन, यो स्मार्ट सिटी हटाउनु पर्छ भनेर चाहिँ नगर परिषदबाट निर्णय भएर गइसकेको चिजलाई पनि चाहिँ सहरी विकास मन्त्रालयले यो हटाएको छैन र यो हामीले निर्णय गरेर यहाँबाट पठाउँदा पनि हटाएको छैन। त्यसले गर्दा यो भनेको हटाउनलाई क्याबिनेट चाहिँ बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ, यो हाम्रो वडाको कुरो भएन। त्यसले गर्दा जुन रूपमा यहाँ स्मार्ट सिटी जुन एउटा चाहिँ स्मार्ट सिटीको नाउँमा जनताले यहाँ दुःख कष्टहरू पाइरहनु भएको छ, त्यसले गर्दा यो स्मार्ट सिटी यहाँ आवश्यकता छैन। यो स्मार्ट सिटी चाहिँ हाम्रो यो चाहिँ वडाको लागि यो चाहिँ एकदम दुःखको कुरा भइरहेको छ। कोही व्यक्तिको चाहिँ आदरो बनी जग्गा होला, स्मार्ट सिटीको हकमा चाहिँ कित्ता काटको सवालमा आदरो बनी भन्दा कममा चाहिँ यहाँ कित्ता काट अहिले भएको छैन। त्यसले गर्दा कसैको आदरो बनी जग्गा होला, आधा रोपनी जग्गा बेचेर कुनै व्यक्तिले 4 आना जग्गा बेचेर उसले घर बनाउला होला, अथवा चाहिँ 4 आनामा घर बनाउँछु, त्यो 4 आना जग्गा बेचे 4 आनाले चाहिँ बेचेर त्यो पैसाले म घर बनाउँछु भनेर चाहिँ कतिको सोच होला। सबैको चाहिँ 2 रोपनी, 4 रोपनी, 1 रोपनी जग्गा हुँदैन। त्यसले गर्दा यो स्मार्ट सिटी हामीलाई आवश्यकता छैन। स्मार्ट सिटीको नाउँमा चाहिँ यहाँ चाहिँ हाम्रा जनताहरूलाई चाहिँ दुःख दिने काम भइरहेको छ। बारम्बार हामीले अस्ति कार्यपालिकाको बैठकमा पनि नगर परिषदमा पनि यो कुराहरू चाहिँ स्मार्ट सिटी हटाउनु पर्यो मेयर साहब भनेर हामीले मेयर साहबलाई चाहिँ भनेको छौँ। अस्ति स्मार्ट सिटी हटाउने विषयमा हाम्रो कार्यकारी प्रमुख र यहाँको चाहिँ प्रवक्ता, नगरपालिकाको प्रवक्ता पनि चाहिँ सहरी विकास मन्त्रीलाई भेट्न जानुभएको छ र यो विषयमा हामी नगरपालिका एकदम गम्भीर छ र गम्भीर रूपमा हामीले लिएको छ। र यो अलि प्लानिङको कुरा छ। अब प्लानिङ र स्मार्ट सिटी भनेको चाहिँ अलिक फरक छ, किनभने अब चाहिँ किता काट र चाहिँ प्लानिङ भनेको चाहिँ फरक छ। अब प्लानिङको लागि उहाँहरूले चाहिँ आउनुहुन्छ, स्वीकृति चाहिँ किता काटको लागि आउनुहुन्छ। अब हामीले किता काट नगर जग्गा चाहिँ कसैका 1 रोपनी होला, कसैका 2 रोपनी होलान्, कसैका 10 रोपनी होलान्। अब यहाँबाट हामीले किता काटको लागि हामीले सिफारिस गरिदिन्छ, ओडाले अब गर्नुपर्छ, त्यो ओडाको दायित्व पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भवन निर्माणको स्वीकृति यो स्मार्ट सिटीको हकमा मात्रै होइन, अर्को भनेको चाहिँ हाम्रो यो हनुमन्ते करिडोरले पनि हाम्रा यहाँका चाहिँ जनताहरू एकदम चाहिँ दुःखदमा पर्नु भएको छ, किनभने उहाँहरूको 200 250 मिटर चाहिँ हनुमन्ते कोरिडोरको चाहिँ मापदण्ड चाहिँ राख्नु भएको छ। त्यहाँहरू भवन निर्माणको स्वीकृति हामीलाई नदिनु भनेर चाहिँ भन्नुभएको छ चाहिँ नगरपालिकाबाट। त्यहाँ हामीले दिएको पनि छैन, स्मार्ट सिटीमा पनि दिएको छैन। त्यसले गर्दा हनुमन्ते कोरिडोर अब मध्यपुरमा पनि हनुमन्ते कोरिडोर छ, सूर्यविनायकमा पनि हनुमन्ते कोरिडोर छ। मध्यपुरका चाहिँ 2 नम्बर वडाले के अरे 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडाले चाहिँ मध्यपुरको चाहिँ के अरे हनुमन्ते कोरिडोरको चाहिँ मापदण्ड लागू नगरिकन उहाँहरूले भवन निर्माणको स्वीकृति दिनुभएको छ र हाम्रो सूर्यविनायक नगरपालिका चाहिँ त्यहाँ पनि भवन निर्माणको स्वीकृति दिएको छैन। त्यसले गर्दा यो विषयमा पनि हामी मेयर साहबसँग बसेर कतिचोटि यो भवन निर्माण के अरे हाम्रो चाहिँ यो हनुमन्ते कोरिडोरको चाहिँ उतापट्टिका चाहिँ मध्यपुरको चाहिँ मेयर साहब, त्यसपछि आएर सूर्यविनायकको मेयर, अनि त्यसपछि 2 नम्बरको सूर्यविनायक नगरपालिकाको चाहिँ 2 नम्बरको वडा अध्यक्ष, 3 नम्बरको वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्ष र 5 नम्बरको वडा अध्यक्ष सूर्यविनायक नगरपालिकाको उतापट्टिका चाहिँ 3, 4 र चाहिँ 4 नम्बरका अनि 9 नम्बरको वडा अध्यक्षलाई राखेर चाहिँ यो दुईवटा मेयर अनि उपमेयरहरू बसेर यो निर्णय टुङ्गाउनु पर्ने छ। यसमा चाहिँ हामी बसेर सल्लाह गरेर चाहिँ हनुमन्ते कोरिडोरको विषयमा चाहिँ चाँडै टुङ्गिन्छ होला। र स्मार्ट सिटी चाहिँ जबसम्म क्याबिनेटले यो स्मार्ट सिटी चाहिँ निर्णय गर्दैन तबसम्म चाहिँ हाम्रो यो स्मार्ट सिटी चाहिँ हामीले चाहिँ घर भवन निर्माण स्वीकृति दिन हामी यसमा चाहिँ असक्षम छौँ। यो चाहिँ यसमा हामी चाहिँ दिन सक्ने अवस्था छैन। गोरेटो बाटोको विषयमा जुन मैले यो चाहिँ उत्तर दिन मैले छुट्याएँ। हाम्रो चाहिँ वडाको चाहिँ अहिले जुन रूपमा हामीले वडाले चाहिँ एउटा कुरो के छ भने हाम्रा भएका चलन चल्तीका बाटाहरू, गोरेटा बाटाहरू र चाहिँ राजकुलाहरू चाहिँ लगभग राजकुला र नक्सामा भएका बाटा नगरपालिकाले नै 20 फिटको बाटो भनेर चाहिँ नक्सामा भएका बाटा र राजकुलाहरू 20 फिटको बाटो भनेर हामीले निर्णय गरिसकेका छौँ। र चलन चल्तीका बाटाहरूलाई चाहिँ स्थानीय चलन चल्तीको बाटो हो कि होइन भनेर चाहिँ चलन चल्तीको बाटो चाहिँ स्थानीय स्तरमा सर्जिबिन गराएर यो चलन चल्तीको बाटो हो भनेर चाहिँ उहाँहरू चाहिँ सर्जिबिनबाट चाहिँ आउनुहुन्छ भने त्यसलाई हामीले 13 फिटको बाटो चाहिँ मापदण्ड कायम गराएर चाहिँ हामीले भवन निर्माणको स्वीकृति दिएको छ। र अहिले जुन यो जुन हाम्रो पनि यो वडाको चाहिँ हाम्रो अहिले जुन निर्वाचित हामी जनप्रतिनिधिहरू पनि यहाँ भएका चाहिँ दाइले त दुई तिनवटा गोरेटा बाटाहरू भन्नुभयो चाहिँ सहदेव दाइले, यो भनेको हाम्रा जुन वडामा भएका धेरै गोरेटा बाटाहरू छन्, धेरै चाहिँ चलन चल्तीका बाटाहरू छन्, धेरै नक्सामा भएका बाटाहरू छन्, धेरै राजकुला बाटाहरू छन्। यी बाटाहरू चाहिँ हाम्रो खोल्ने लक्ष्य छ। हामी क्रमिक रूपमा खोल्दै हामी जान्छौँ। हस्त, धन्यवाद।
हस्, धन्यवाद उत्तरको लागि र प्रश्नको लागि पनि। यही बिचमा कार्यपालिका सदस्यज्यूले जुन कार्यक्रमहरूमा चाहिँ महिलाहरूले कुनै पनि किसिमको प्रस्ताव पनि गरेको पाइएन भनेर भन्नुभएको छ, म त्यसैलाई जोडेर वडा सचिवज्यूलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने, जस्तो कि वडा कार्यालयले जुन किसिमको प्लानिङहरू गरेको हुन्छ, जुन किसिमको कार्यक्रमहरू ल्याएको हुन्छ, त्यो कार्यक्रममा तपाईँहरूले जुन किसिमको निवेदन आएन भनेर भन्नुभयो, सायद त्यो सूचना उहाँहरूसम्म नपुगेको अवस्था हो कि तपाईँहरूले वडा कार्यालयमा हुने सूचनाहरूलाई सेवा प्रवाहलाई कुन माध्यमबाट चाहिँ सेवा प्रवाह गर्नुहुन्छ र त्यो प्रभावकारी छ कि छैन?
धन्यवाद म्याडम। यसको लागि हाम्रो सूर्यविनायक नगरपालिकाले आफ्नो वेबसाइटबाट पनि सूचनाहरू प्रचार प्रसार गरिरहेको हुन्छ र जनप्रतिनिधिहरूबाट पनि समय समयमा ठाउँ ठाउँमा गएर यसको बारेमा जानकारी दिइरहेको हुनुहुन्छ। यसको लागि सम्बन्धित व्यक्तिहरू नै आफू नै सक्रिय भएर अगाडि नबढ्नु नै उहाँहरूको कुरा हो। आफूमा भएको म्याडमले भने जस्तै उहाँकोमा भएको खुबी चाहिँ के हो भन्ने कुरो उहाँहरूले पहिचान गर्न सक्नुहुन्न। धेरै कुराहरूको अवसर लिन चाहने, तर ममा के खुबी छ त्यसलाई मैले दिगो पार्छु भन्ने उहाँहरूमा नै आफ्नो पहिचानको कमीले नै यस्तो भएको हो र सूचनाहरू त एकदम अपडेट भइरहेको हुन्छ।
मेरो नाम भगवती शिवाकोटी खरेल। म चाहिँ अलिक ढिलो आएकोले प्रश्न पनि ढिलो गर्न पुगेँ।
सर्वप्रथम वडा अध्यक्षज्यूलाई हाम्रो स्वास्थ्य विषयमा म क्वेसन गर्न खोजेको छु। धन्यवाद यस कुरामा दिन्छु कि आजसम्म हाम्रो वडावासीहरूले वडामा हेल्पपोस्टमा चेक गराउँदाखेरि 20 रुपियाँ तिर्नु पर्थ्यो, त्यो मिनाहा गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को क्वेसन, म चाहिँ स्वास्थ्य बिमा दर्ता सहयोगी भएकोले चाँगु नारायण नगरपालिकाले आफ्नो स्थानीय बासिन्दाहरूलाई 100% छुट दिएको छ। अनि ठिमी नगरपालिकाले त्यहाँको स्थानीय 60 वर्षदेखि माथिको परिवारको सदस्य भएको घरमा 100% छुट दिएको छ। हाम्रो नगरपालिकाले 1000 छुट दिएको छ। त्यसमा स्थानीय बासिन्दा भनेर तिनवटा आधार राखेको छ। एउटा यहाँको नागरिकता हुनुपर्ने, एउटा बसाइसराई हुनुपर्ने र एउटा चाहिँ मतदाता परिचय पत्र हुनुपर्ने। अब यसमा चाहिँ हामी योभन्दा अगाडि अरू नगरपालिकाले गरे जस्तै केही गर्न सकिन्छ कि? कति त अब म भर्खरै खड्का गाउँमा जाँदाखेरि कस्तो दुःख कुरा लाग्यो भने अब उहाँको परिवार म सबै चिन्दिनँ होइन, उहाँहरू खसेखुसु खसेखुसु गर्नुभयो कि म पुगेपछि। अनि समस्या के रहेछ भनेर मैले यही स्वास्थ्य विषयको बिमाको विषयमा मैले के समस्या रहेछ भनेर म खोतलेँ गएर, खोतलेपछि उहाँले के भन्नुभयो भने अब मलाई स्वास्थ्य बिमा गर्ने इच्छा छ, हस्पिटल जाँदाखेरि स्वास्थ्य बिमा गरेपछि पैसा लाग्दो रहेन रहेछ, तर हेर्नु हजुर मसँग 1 रुपियाँ पैसा हुँदैन, श्रीमानलाई कतिचोटि गर्नुभन्दा नि गर्नुहुन्न। अब हो यस्तो परिवारलाई चाहिँ हामी कसरी पहिचान गरेर बरु त्यसको लागि हामी को को गएर सल्लाह गर्नुहुन्छ? किनभने अब त्यो त एउटा परिवारको समस्या, एउटा सानो रोग बल्झिँदै गएपछि परिवार एउटा कङ्गाल हुने एउटा शिक्षा र स्वास्थ्य दुईवटा कुराले छ। अनि शिक्षा हाम्रो वडामा त्यसै राम्रो छ अरनीको स्कुलमा होइन। अब एउटा स्वास्थ्यमा पनि कसरी हामी अघि बढ्ने, यसको लागि हामी कसरी कुन निकायमा जाने, कसरी गएर चाहिँ हाम्रो वडाका स्थानीय बासिन्दाहरूलाई यो दुईवटा कुराबाट हामीले जोगाउन सक्यौँ भने लगभग उहाँहरूको आर्थिक घरमा हुने कलह, आर्थिकको कारणले हुने कलह झगडा र जुन पिछाडिएर बस्नुभएको छ रोगबाट हुने घरमा तनाव, यो धेरै कुराबाट उहाँहरू उन्मुक्ति पाउनुहुन्छ। यसको लागि चाहिँ के गर्दा हुन्छ? केही वडा अध्यक्षज्यूले केही गर्न सक्नुहुन्छ कि? मैले क्वेसन मात्रै राखेको है सर, धन्यवाद।
जस्तो हाम्रो सुरुमा यहाँ नगर अस्पताल भनेर, नगरपालिका अस्पताल भनेर हाम्रो दधिकोट चाहिँ वार्ड नम्बर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोटमा नगर अस्पताल थियो। त्यो नगर अस्पताल चाहिँ यहाँबाट मापदण्ड पुगेको छैन भनेर त्यो नगर अस्पताल जगतेमा सारियो। त्यसपछि यो चाहिँ पछि हामीले नगर अस्पताल भनेर केही समय त्यसैबाट बिल्डिङ गरेर चाहिँ हामीले यहाँ सेवाग्राहीहरूलाई सेवा दिइरहेछ। र अब अहिले आएर चाहिँ हामीले यो दधिकोट प्राथमिक स्वास्थ्य केन्द्र भनेर चाहिँ अहिले दधिकोट हामीले यो जुन स्वास्थ्य केन्द्रलाई चाहिँ अहिले अब नामाकरण भएको छ। अहिले जुन नगर अस्पताल चाहिँ हुँदाखेरि यो जुन सेवा सुविधाहरू जुन रूपमा यहाँ चाहिँ हाम्रा चाहिँ यहाँका चाहिँ वडावासीहरूले पाइरहनु भएको थियो भने अब अहिले पनि हामीले यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा यहाँका चाहिँ हाम्रा स्थानीयवासीहरूले चाहिँ सेवा सुविधाहरू राम्रोसँग पाउन् भनेर हामीले अहिले जुन यो त्यो चाहिँ दधिकोट प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्थापन समितिको अध्यक्ष पनि मै छु त्यो उसको चाहिँ स्वास्थ्य केन्द्रको। त्यसले गर्दा हामीले अहिले यहाँ तिनवटा सेवाहरू हामी आइसकेपछि चाहिँ तिनवटा सेवाहरू हामीले यहाँ लागू गरेका छौँ। एउटा अहिले चाहिँ डाक्टर साहब नै ल्याएर हामीले एउटा हाड जोड्नी सम्बन्धी चाहिँ डक्टर चाहिँ हामीले चाहिँ सोमबार सोमबार चाहिँ हाड जोड्ने सेवा राखेका छौँ। त्यसपछि आएर चाहिँ बालबच्चाको राखेका छौँ। त्यसपछि चाहिँ गाइनो, यो तिनवटा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यहाँ सेवा लिए बापत निःशुल्क सेवा चाहिँ हामीले चाहिँ त्यो जुन नगर त्यो अस्पताल हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा सेवा लिए उहाँलाई पैसा लाग्दैन। त्यसपछि आएर निःशुल्क उहाँ डाक्टर साहबहरू आएर चाहिँ यी सेवाहरू चाहिँ हामीले दिइरहेछ। र अहिले यहाँ एउटा बिमा पनि सञ्चालन भइरहेछ र बिमा पनि यहाँ अस्ति भर्खरैको चाहिँ सोमबारको कुरा हो, यहाँ एउटा एक्सरे मेसिन बिग्रिएको थियो। एक्सरे मेसिन बनाउनलाई चाहिँ बनाइसकेपछि हामीले हाड जोड्ने सेवा पनि यहाँ सुचारू गरियो। त्यो गर्दाखेरि 11 बजे उहाँ डाक्टर साहबले के भन्नुभयो भने ल अब म 20जना बिमारीदेखि म हेर्न भ्याउन्न, तपाईँहरू 20जनाको चाहिँ नाम टिप्नुहोस्, त्यसपछि नटिप्नुहोस् भन्नुभयो। 11 बजे नै लगभग लगभग तपाईँको चाहिँ 25-30 जना आउनुभयो। ल 25-30 जनालाई हामीले चाहिँ त्यो चाहिँ रिक्वेस्ट डाक्टर साहबलाई रिक्वेस्ट गरेर 25 जनाको चाहिँ त्यही दिनमा 11 बजे नै हामीले बन्द गराएर चाहिँ 25 जनाको नाम टिपाएर यो हाड जोड्ने चाहिँ सेवा सम्बन्धी चाहिँ यहाँ हामीले जाँचहरू गरेर चाहिँ सेवाहरू दिइरहेछ। यस्तै गरी हाम्रो वडावासीहरूलाई चाहिँ कसरी सेवा राम्रो हुन्छ, कसरी हामीले चाहिँ स्वास्थ्यमा चाहिँ सेवा राम्रो दिन सकिन्छ भनेर हाम्रो त्यो कार्य व्यवस्थापन समितिमा हाम्रो यहाँ कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ र त्यहाँ डाक्टर साहबहरूसँग बसेर हामी सरसल्लाह गरेर यो चाहिँ प्राथमिक चाहिँ सेवा केन्द्र छ, यसलाई कसरी चाहिँ उत्कृष्ट सेवा बनाउने भनेर चाहिँ हामीहरू लागि परेको छौँ र यहाँको बिरामीको चाप हेर्दाखेरि दिनको 50-60 जना चाहिँ हाम्रो चाहिँ बिमारीहरू आउनुहुन्छ, त्यो सेवाहरू त्यहाँबाट दिइरहनु भएको छ। र अझ पनि योभन्दा अझ हामीले चाहिँ त्यहाँ अहिले भिडियो एक्सरे चाहिँ थिएन, त्यो मेसिन पनि बनाएर अब भिडियो एक्सरे पनि चाहिँ गर्ने भन्ने कुरा भयो, डाक्टर साहबसँग हाम्रो सल्लाह भइरहेको छ। त्यो सेवा पनि तुरुन्तै हुन्छ होला। जस्तो भिडियो एक्सरे गर्न जानु पऱ्यो भने प्राइभेट क्लिनिकमा जानु पऱ्यो भने 800, 900, 1000 यी लिन्छ। कमसेकम हामीले मिनिमम शुल्कमा त्यहाँ चाहिँ भिडियो एक्सरे पनि राखेर चाहिँ अब हामीले सेवा दिने भन्ने कुरा भइरहेछ। यो सेवा पनि चाँडै नै सुचारू हुन्छ र एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा यी विभिन्न किसिमका चाहिँ सेवाहरू दिनु भनेको चाहिँ हाम्रो चाहिँ यो वडामा यो उत्कृष्ट सेवा जस्तो मलाई लाग्छ। र यसमा पनि केही त चाहिँ अझ योभन्दा राम्रो गर्नुपर्छ, के गर्छ भने आउनुहोस्, बसेर सल्लाह गर्नुहोस्, तपाईँहरूसँग सल्लाहको सुझावलाई लिएर म अगाडि बढ्नेछु भन्दै हस्त धन्यवाद।
धन्यवाद। अर्को प्रश्न यताबाट।
सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र यहाँ आउनुभएका सम्पूर्ण हाम्रो 4 नम्बर वडाका वडा बासिन्दाहरू र म यस वडाका बासिन्दा मनिष ढुङ्गेल। म अलिकति फरक ढङ्गमा जानु पर्यो। सूर्यविनायक नगरपालिकाले निर्माणको चित्त 10-11 वर्ष भयो म यहाँ बसेको, राम्रो निर्माणहरू भइरहेछ, सबै विकासको कामहरू सबै भइरहेछ। तर नीति निर्माण, नीति चाहिँ बनाएर त नीति चाहिँ कार्यान्वयन भएन कि जस्तो लाग्छ। जस्तो तपाईँलाई पहिला यो गाविस थियो, गाविसपछि अन्तलिङ्गेश्वर होइन नगरपालिका भयो। त्यो हुँदाखेरि एउटा घर बनाउनलाई मापदण्ड दिने, अनि अहिले नयाँ सूर्यविनायक आइसकेपछि तेरो मापदण्ड भएन, यो फोड ऊ फोड भन्ने, त्यो गलत होला जस्तो लाग्यो। तपाईँहरूको किताबमा जहाँसम्म लाग्छ जरिमाना पनि तिराउने थियो क्यारे, त्यो पनि भएन। र अर्को अब अहिले नयाँ आएछ तपाईँहरू हामीलाई 20 फिट बाटो छोड भन्ने होइन, हामी त छोडेर घर बनाउने, तर वाल लाउने बेला अगाडि लाउने कि नीति बनाउनु भएन कि नीति बनाएपछि त्यसमा कार्यान्वयन गर्नु पऱ्यो। अब सम्पन्न भएको छैन, घर सम्पन्न भएको छैन, सम्पन्न लिएर जाने, अब कर्मचारी धेरै बाटो भएर जनप्रतिनिधि धेरै लाटो भयो कि दुवैजना बाटो भयो कि, म अलिक बुझ्न नसकेको कुरा। र अर्को कुरा के छ भने दोस्रो प्रश्न चाहिँ एकदम मार्मिक छ। जस्तो फुटपाथ व्यापारी भन्नुहुन्छ, फुटपाथ व्यापारीले गरी खानुपर्छ, उसलाई गर्ने ठाउँ एउटा टाइम दिनु पऱ्यो, एउटा समय दिनु पऱ्यो होइन, जामसाम पनि रोकिन्छ। अर्को म 10,000 रुपियाँ 5,000 रुपियाँ घर भाडा तिरेर बस्ने पसलमा होइन, तपाईँहरूलाई आएर कर पनि तिर्ने, अर्को गाडीमा आएर 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ कट्टु भनेर देखाउने होइन, त्यो त राम्रो भएन। कि तिनीहरूलाई रोक्नु सक्नु पऱ्यो। तपाईँहरूले नीति निर्माण बनाउनु पर्छ भने जस्तो तपाईँलाई काठमाडौँमा बालेन आएर सूर्यविनायकमा सूर्य भएर आउन सक्नु पऱ्यो होइन, नीति निर्माण बनाउनु हुन्छ त्यो नीतिमा चाहिँ लागू गर्नु पऱ्यो। यसको मलाई जवाब यो तपाईँहरू सबैले जसले दिँदा पनि हुन्छ है।
धन्यवाद मनिषजी। जुन रूपमा तपाईँले चाहिँ निर्माण सम्बन्धी कुराहरू उठाउनु भयो, यो निर्माण सम्बन्धी कुरा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकामा तपाईँले जुन प्रश्न गर्नुभएको त्यो प्रश्नको उत्तर तपाईँ आफैले दिइसक्नु भएको छ मेरो चाहिँ विचारमा। किनभने नगरपालिकाले एउटा नीति नियम बनाउँछ, सम्पन्न लिनुभन्दा अगाडि जुन रूपमा चाहिँ हामी फिल्डमा गएर हाम्रो इन्जिनियर साहब जानुहुन्छ, त्यसपछि आएर हामी पनि कतिवटा चाहिँ फिल्डमाहरू जान्छौँ, उहाँहरूले मापदण्ड पुरा गरेर चाहिँ बस्नुभएको हुन्छ। जब सम्पन्न लिइसकेपछि एउटा विडम्बना हाम्रो सूर्यविनायक नगरपालिकाको, यो हाम्रो ओडाको मात्रै होइन, यसमा तपाईँले भने जस्तो यसलाई नीति नियम चाहिँ अलिक कडाइ गरेर चाहिँ जानुपर्छ। यसलाई त्यो गरेन भने भोलि यसले विकराल रूप लिन सक्छ। त्यो कुरो चाहिँ अवश्य तपाईँले भनेको कुरोमा म एकदम सहमत छु। त्यसमा हामीले के भने पहिला घर निर्माण लियो, लिइसकेपछि सम्पन्न बनाउने बेला चाहिँ जुन त्यो मापदण्ड क्रिएट नगरिकन वाल ल्याएर अगाडि ल्याएर लगाइदिने। जस्तो अब सटर बनाउने, सटर बनाउँदाखेरि चाहिँ 8 मिटर हाम्रो चाहिँ मापदण्ड छ सटरको लागि, त्यो 5 मिटरमा चाहिँ सटर नबनाउने, भोलि घर बनाउँदाखेरि चाहिँ झ्याल भनेर चाहिँ नक्सा पास गर्ने, अनि नक्सा पास सम्पन्न लिइसकेपछि त त्यो चाहिँ सटर चाहिँ घरको चाहिँ झ्याल फुटाउने अनि सटर हाल्ने। यो प्रवृत्ति हाम्रो ओडामा मात्रै होइन, यसलाई सूर्यविनायक नगरपालिकामा नै यो प्रवृत्तिले चाहिँ एकदम चाहिँ हामीलाई चाहिँ दलदलमा हामी फसिसकेका छौँ। यसलाई तपाईँले भने जस्तो कुनै किसिमको चाहिँ एउटा नयाँ नीति नियम ल्याएर यसलाई चाहिँ एउटा कार्यान्वयनमा अगाडि बढ्न सक्यो भने पछि गएर सहज हुन्छ, नत्र यसले चाहिँ एकदमै चाहिँ विकराल रूप लिन्छ भन्ने मेरो लागेको छ। यसलाई हामी अब नगर कार्यपालिकाको बैठकमा यो विषयमा योभन्दा अगाडि पनि कुरो उठाएको छ र यसमा जोरदार रूपमा चाहिँ कुरो उठाएर अब एकरूपता, एउटा नीति एकरूपताको रूपमा चाहिँ हामी सूर्यविनायक नगरपालिका जानुपर्छ। त्यो भयो भने भोलि चाहिँ आउने भवन निर्माणहरू गर्दाखेरि चाहिँ सहजता हुन्छ र भोलि बाटोघाटो बन्दाखेरि पनि चाहिँ मान्छेले हेर्दाखेरि त्यहाँ सम्पन्न लिन आएछ, लिन आउँदाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ यसरी चाहिँ पर्खाल लाउनुपर्छ, हामीलाई किन नदिने भनेर हामीलाई यहाँ वडामा बस्नेलाई हामीले यी कुराहरू भोगिरहेका छौँ। सम्पूर्ण लिइसकेपछि सटर हालिदिने, झ्याल फुटाउने यी प्रविधि हाबी भएको छ। त्यसले गर्दा यसलाई हामीले चाहिँ यसलाई कसरी जाने एउटा नीति नियम बनाएर हामी अगाडि बढ्छौँ। फुटपाथको विषयमा चाहिँ के भएको छ भने अस्ति मैले पनि यो विषयमा कार्यपालिकामा यो कुराहरू पनि राखेँ मैले फुटपाथको विषयमा। जस्तो हाम्रो अब हनुमन्ते जुन करिडोर छ नि, त्यहाँ जग्गा खाली छ, त्यहाँ चाहिँ हामीले ठिमीमा हामी हनुमन्ते पुल क्रस गर्ने बित्तिकै अहिले चाहिँ विभिन्न किसिमका साइकलमा, ठेलागाडामा मकै पोल्ने, साग चाहिँ राख्ने यी विभिन्न हाम्रो बाटाघाटामा त्यसले गर्दा चाहिँ हाम्रो बाटाघाटाहरू चाहिँ अवरोध भएका छन्। र त्यसको लागि त्यसलाई कसरी चाहिँ सहजीकरण गर्ने, यसलाई कसरी चाहिँ अब त्यसलाई व्यवस्थित रूपमा चाहिँ उनीहरूलाई चाहिँ एक ठाउँमा लानु पर्यो, व्यवस्थित रूपमा सार्नु पर्यो। यो विषयमा मैले हाम्रो चाहिँ राष्ट्र शाखाका चाहिँ प्रमुखसँग, हाम्रो अनुरुद्ध सरसँग, सर एउटा हामीले चाहिँ त्यो जुन त्यो हनुमन्ते कोरिडोरको चाहिँ के अरे हाम्रो हनुमन्ते पुलसँगै जहाँ पुल बनाएर पुल भत्केको छ त्यहाँ हामीले चाहिँ स्टलहरू बनाउँ, स्टल नगरपालिकाले लगानी गरौँ, केही रूपमा 10 लाख लाग्छ भने अब अहिले हामीले 20वटा स्टल बनाउने हो कि 30वटा स्टल बनाउने हो कि, अब भोलि गएर चाहिँ 30वटा स्टलले पनि पुगेन भने हामी 50वटा स्टल बनाउँछ कि, अहिलेको लागि हामी 15-20वटा स्टल बनाउँ, त्यो स्टल चाहिँ गयो भने अर्को 10वटा थपौँ, त्यहाँ अहिलेको लागि बाटो बन्ने अवस्था छैन। त्यसले गर्दा ती बाटोमा चाहिँ सडकमा चाहिँ जुन रूपमा चाहिँ उहाँहरूले चाहिँ व्यापारहरू गर्नुभएको छ यी विषयलाई त्यहाँ स्टलमा लिएर त्यो स्टलमा बनाइसकेपछि हाम्रो सडकमा जुन जहाँ जहाँ हनुमन्ते ओरीदेखि जुन हाम्रो वडामा बस्नुहुन्छ तिनीहरूलाई सडकमा नराखिकन त्यहाँ स्टल लिएर हाम्रो जुन सेवाग्राहीहरूलाई पनि सजिलो भयो, त्यहाँ गए फलफुल त्यहीँ पाइयो, साग त्यहीँ पाइयो, सम्पूर्ण सामानहरू त्यहाँ पाइन्छ नि। यो विषयमा मैले कार्यपालिकामा कुरो उठाएको छु। अब कतिको कार्यान्वयन हुन्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छु। यो गऱ्यो भने हाम्रो वडावासीलाई भोलि आवाजातमा पनि एकदम सहजीकरण हुन्छ भन्ने मैले ठानेको छु।
सबैमा नमस्कार। मेरो नाउँ लाल प्रसाद नेपाल, म यहीँ दधिकोट सूर्यविनायक 4 गाम्छामा बस्छु र वार्ड अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू र यहाँ उपस्थित सबैमा मेरो नमस्कार। मेरो खास दुईटा प्रश्न। एउटा प्रश्न के हो भने घर निर्माण भइसकेपछि हामी जसले निर्माण गरेको हुन्छ त्यसमा खानेपानीको अति आवश्यकता पर्छ। खानेपानी नभइकन मान्छे करिब करिब बाँच्दैन नै। त्यो यहीँको बासिन्दा भएपछि त्यो उसले किन खानेपानी नपाउने? तैपनि केही सहजता छ, त्योभन्दा अझ सहज होस्। र अर्को कुरो, यत्रो यहाँ जनघनत्व बढिसक्यो, अहिलेसम्म यातायात यो एउटा नाउँको मात्रै भयो, यसलाई किन रत्न पार्क अथवा पुरानो बस पार्क, के अरे नयाँ बस पार्क, स्वयम्भू कतै किन यहाँबाट डाइरेक्ट जाँदैन? अहिलेसम्म तपाईँहरूले गरेको काम भर्खर सुरुवात गर्नुभएछ, 10-12 महिना भएछ, अहिलेसम्मलाई त्यस्तो नराम्रो भन्न मिल्दैन, राम्रै गर्नुभएको छ। हामीले तपाईँहरूबाट सेवा पाएका छौँ, एकैचोटि जादुको छडी होइन, होइन गर्ने गरिरहनु भएको छ। र यी कामहरूलाई अगाडि बढाइदिएदेखि अझ यहाँ एउटा सहरको वातावरण हुन्थ्यो कि अलि राम्रो हुन्थ्यो कि। हस्, धन्यवाद।
धन्यवाद नेपाल सर। जुन घर निर्माण गरिसकेपछि धारा चाहिँ दिएको छैन भन्ने कुराहरू गर्नुभयो र जुन यो भनेको धारा वितरण गर्ने भने खानेपानीको चाहिँ उपभोक्ता समिति पऱ्यो हाम्रो बृहत दधिकोट खानेपानी योजना। र ओडामा जस्तो तपाईँले चाहिँ सोध्न खोजेको के हो भने जस्तो घर चाहिँ स्वीकृति लिएर बनाएको ठाउँमा चाहिँ धारा सहज रूपमा चाहिँ दिन्छ। जुन रूपमा अहिले जुन यो यहाँ स्मार्ट सिटीको कारणले घरहरू चाहिँ बन्न पाएको छैन, त्यस्तो ठाउँमा चाहिँ धाराहरू चाहिँ दिएको छैन, कति धाराहरू दिएको छैन। उहाँहरूले चाहिँ सम्पन्न माग्नुहुन्छ, स्वीकृति माग्नुहुन्छ खानेपानीले पनि। त्यो समयमा ओडामा त्यहाँबाट खानेपानीबाट ओडामा आएपछि मैले त्यो धारा वितरण गरेमा मैले तोक लगाएर धारा वितरण गरिदिनुहोस् भनेर खानेपानीले यहाँ पठाउनुहुन्छ। यी व्यक्तिहरूलाई चाहिँ धाराहरू हामीले वितरण गरेको छ। र अर्को कुरो के भने जुन रूपमा अहिले खानेपानीको कुरो उठाएको छ, अहिले यहाँ बृहत दधिकोट खानेपानी चाहिँ आयोजनामा चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत एडिबीबाट चाहिँ यहाँ अहिले विभिन्न चाहिँ हाम्रो चाहिँ खानेपानीको लागि पाइपलाइनहरू खनिरहेको छ। त्यसको अलावा खानेपानीको लागि यो वडामा चाहिँ मेलम्ची खानेपानी योजना पनि अब लगभग लगभग मेलम्ची योजना पनि आइसकेको छ। मेलम्ची योजनाको डिपिआर तयार भइसकेको छ र यो योजनाको लागि अहिले भर्खरै हाम्रो 6वटा वडामा चाहिँ खानेपानी मेलम्ची योजनाहरू हामीले घुसाइसकेको छ। अब अहिले केही दिनमै लगभग धेरै नै केही समय लगभग 10-15 दिनमै पाण्डु बजार 6 नम्बर वडामा चाहिँ मेलम्चीको पानी चाहिँ वितरण गर्ने भनेर अस्ति कार्यपालिकाको बैठकमा पनि हाम्रो कुरा भएको थियो। हामी जनप्रतिनिधिहरू सबैजना गएर पहिला सुरुमा त्यहाँ मापदण्ड पुरा भइसकेको छ, त्यो जुन तल पाण्डु बजारमा चाहिँ खानेपानी आएको छ त्यसलाई चाहिँ पम्प गरेर माथि के अरे सुवर्णेश्वरमा लगेर त्यहाँबाट वितरण गर्ने भन्ने कुरा भएको छ। र अर्को कुरो खानेपानीमा अहिले 60-40को चाहिँ जुन मेलम्चीको पानी 60-40को अवधारणा अनुसार 60 मेलम्ची 40% चाहिँ उपभोक्ताहरूले बिहोर्ने गरी खानेपानीको योजना यो हामीले 4 नम्बर वडामा पनि चाहिँ त्यो खानेपानीको योजना चाहिँ मेलम्चीको योजना पारिसकेको छ। र अर्को कुरो, हिजो यो 4 नम्बर वडामा खानेपानीको चाहिँ सुरुमा चाहिँ सर्वे नगरौँ, 4 नम्बर वडा चाहिँ बृहत खानेपानी योजना छ, यहाँ पर्दैन खानेपानी भन्ने कुराहरू उठाएको थियो र त्यसमा हामीले कार्यपालिकामा हाम्रो कार्यपालिका सदस्यज्यू पनि यहाँ हुनुहुन्छ। त्यो मिटिङमा यो अहिले बोरिङको पानी भनेको चाहिँ यो केही समयको लागि मात्रै हो, बोरिङको पानी भोलि सुक्न सक्छ। त्यो पानी भोलि सुक्यो भने हाम्रो जनताहरूलाई कति बोरिङ गर्ने, अहिले 10वटा 11वटा 12वटा 15वटा बोरिङ भए तापनि त्यसको स्थायित्व हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मेलम्चीको पानीको स्थायित्व हुन्छ। 4 नम्बर वडामा चाहिँ मेलम्चीको पानी खुवाउनुपर्छ भनेर हामीले त्यो मिटिङमा आवाज उठायौँ। त्यो अनुसार यहाँ त्यो खानेपानीको योजनाहरू पनि परेको छ र भोलि चाहिँ 4 नम्बर वडाबाट चाहिँ 2 नम्बर 3 नम्बर 1 नम्बर वडालाई चाहिँ खानेपानीको पाइप चाहिँ यहाँबाट मेलम्चीको पानी जाने, हाम्रा जनताहरूले यहाँ खानेपानी खान पाउनु भएन भने म त अहिले जनताहरूले 5 वर्षको लागि मलाई निर्वाचित गरेर पठाउनु भएको छ, 1 वर्ष समयावधि जान सकेको छ, 4 वर्ष भोलि पाइप लाइन त्यहाँ काटियो भने त्यसको जिम्मेवारी म हुन्न, तपाईँले मसँग उजुरी गर्न नआउनुहोस्। 4 नम्बरलाई पनि मेलम्चीको खानेपानी चाहिन्छ भनेर चाहिँ हामी आवाज उठाउने हामी नै हौँ। त्यसले गर्दा पानी केही समयको लागि यो ठाउँमा चाहिँ त्यो पानीको आवश्यकता पूर्ति हुन्छ। र अर्को यातायातको कुरो, सुरुमा हामी चाहिँ निर्वाचित भइसकेपछि यातायातको कुरो चाहिँ कुरा उठाएको थियो। त्यो बेला माइक्रो बस ल्याएर नै यहाँ चाहिँ उद्घाटन गरियो। माइक्रो बस पनि केही समय चले। अब व्यापारिकहरूको पनि आफ्नो चाहिँ कुरा हुनेछ। हिजो 90वटा ठिमीकोसँग चाहिँ हामीले माइक्रो बस यहाँ सञ्चालन गर्नुपर्छ भनेर 2-3 चरणमा वार्ता पनि हामीले गरियो। वार्ता पनि गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु, हिजो हाम्रो चाहिँ 91वटा चाहिँ माइक्रोहरू चाहिँ हाम्रो ठिमीमा थियो, ठिमी बस व्यवसायी सङ्घमा 91 थियो। अहिले घट्दै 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 गरेर लगभग 50 चाहिँ 45वटा चाहिँ माइक्रोहरू आएको छ। बढ्ने क्रममा यो घट्या हुनाले हामी चाहिँ यहाँ माथि अब अहिले माइक्रो थप्न सक्ने अवस्थामा छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। अब यो हाम्रो यो बाटोको लागि एउटा यातायातको एकदम असुविधा छ। अब एकदम जुन रूपमा जसको चाहिँ प्राइभेट साधन छ उहाँहरू सर जानुहुन्छ, जो बुढाखाडा हुनुहुन्छ, जो बालबच्चा हुनुहुन्छ, बिहान स्कुल पढ्न जाँदाखेरि म मर्निङ वाकमा जाँदाखेरि कति बच्चाहरू यहाँ बाटोमा उभिरहेको देखिन्छ। त्यसले गर्दा यातायातको समस्या छ। यो यातायातको समस्याको लागि एउटा चाहिँ नगर स्तरीय चाहिँ एउटा यातायात चाहिँ उ गरेर हामीले सूर्यविनायक नगरपालिकामा नै एउटा यातायातको चाहिँ एउटा सञ्जाल बनाएर कुनै किसिमको चाहिँ जस्तो मयुर यातायात हुन्छ कि अरू कुनै यातायातसँग चाहिँ एउटा समन्वय गरेर हामी अगाडि गयो भने यो यातायातको समस्या समाधान होला। तर ठिमीको जुन मिनी बस व्यवसायी सङ्घबाट चाहिँ यहाँ चाहिँ अवस्था थप्ने अवस्था छैन। त्यसको लागि पनि हामी अरू यातायात व्यवसायीहरूसँग सल्लाह गरेर यातायात सञ्चालन गर्नको लागि हामी पहल गर्छौँ।
हस्, नमस्कार। मेरो नाम प्रकाश नेउपाने। म यही सूर्यविनायक नगरपालिका वडा नम्बर 4 को स्थायी बासिन्दा र म खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ भक्तपुरको अध्यक्ष। मेरो क्वेसन चाहिँ खानेपानीसँग सम्बन्धित नै थियो, यो अलिअलि आइ पनि सक्यो। यो खानेपानी तथा सरसफाइ क्षेत्रलाई नेपालको संविधानमै उल्लेख भएको छ। यो जनताको चाहिँ आधारभूत मौलिक अधिकारको रूपमा स्थापित भइसकेको छ र यो मौलिक रूपमा स्थापित भइसकेका खानेपानी चाहिँ आम जनताले त्यो पनि स्वच्छ खानेपानी उपभोग गर्न पाउनुपर्छ। यो चाहिँ संविधानले निर्दिष्ट गरेको व्यवस्था हो। र हाम्रोमा यहाँ के भएको छ भनेदेखि यो खानेपानी चाहिँ आम मान्छेले पाउन सक्ने वातावरण छैन। किन छैन भने खानेपानीको शुल्क असाध्यै महँगो छ र यो महँगो शुल्कले गर्दाखेरि धेरै मान्छेले यो जडान गर्न नसकिरहेको अवस्था छ। र यसमा वडाले केही पहल कदमी गर्न सक्छ भनेदेखि म वडा अध्यक्षज्यूलाई चाहिँ आग्रह गर्दछु। र अर्को कुरो खानेपानी सँगसँगै सरसफाइ पनि जोडिएको हुन्छ र यो चाहिँ भौतिक निर्माणभन्दा पनि एउटा चेतनाको स्तर विकासका लागि वडाले के कार्यक्रम, खानेपानी र सरसफाइ क्षेत्रमा के कार्यक्रमहरू सञ्चालन गरेको छ। अहिले लक्षित कार्यक्रमहरूको बारेमा कुरा सुनियो। लक्षित कार्यक्रममा चाहिँ यो सरसफाइ, खानेपानी र सरसफाइको सचेतना अभिवृद्धि कार्यक्रम पनि लक्षित कार्यक्रममा राख्न मिल्छ कि मिल्दैन, यो राख्दाखेरि राम्रो हुन्छ कि हुँदैन, योतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु र यो जिज्ञासाको रूपमा पनि राख्न चाहन्छु। र अर्को कुरो, यातायातको कुरो पनि थियो, त्यो आइसक्यो। र म खानेपानीसँगै अर्को सम्बन्धित अर्को कुरो, अहिले हाम्रो वडाका अधिकांश सडकहरू काटिएका छन्। मैले अघिल्लो आर्थिक वर्षको अन्तिमतिर एउटा मोटामोटी क्यालकुलेसन गरेको थिएँ।
सहकारी 13वटा होइन,
यो दधिकोटको माथिल्लो बेल्टमा साबिक 4 र 5 नम्बर वडा र सिरुटारको अहिले हाम्रो दधिकोट साबिक 3 नम्बर वडामा भएका सडकमा लगभग 55 लाखको ग्राभेल भएको, त्यो ग्राभेल चाहिँ खानेपानी पाइपलाइन विस्तार गर्दाखेरि सबै तहस नहसै भयो, त्यो हिँड्न नसक्ने अवस्था स्थापित भयो। र त्यो चाहिँ अहिले पनि त्यो अवस्था त्यही छ। त्यो मर्मत सम्भार, त्यहाँ फेरि पुनः ग्राभेलिङ गर्ने, पिच काटेको ठाउँ पुनः पिच गर्ने कार्यक्रम छ कि छैन? र यो छ भनेदेखि तत्काल गर्न लाउनु पर्यो। बर्खा आइसकेको छ, बर्खाभन्दा अगाडि नै यो कार्यक्रम सम्पन्न गराउनलाई चाहिँ म वडाज्यू लगायत वडाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि यो आग्रह गर्दछु। र अर्को एउटा कुरा चाहिँ के भनेदेखि अहिले लक्षित कार्यक्रममै जोडिएका कुराहरू भनौँ, हाम्रो के छ भने अनुगमन प्रणाली चाहिँ एकदम फितलो छ। हामी कार्यक्रम गर्छौँ, राज्यको पैसा खर्च हुन्छ र अनुगमन चाहिँ हामीले गरेका छैनौँ। यो मैले पनि देखाएको छु। कति अब लक्षित कार्यक्रम तालिमहरू दिएको हुन्छ, त्यो तालिम काम गरेको छ कि छैन भनेर अनुगमन गर्ने संयन्त्र वडामा या नगरपालिकामा कहीँ पनि छैन। यसको व्यवस्था होस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रकाश नेउपानेज्यूलाई। उहाँले जुन एउटा खानेपानी शुल्क चाहिँ घटाउनुपर्छ, यो महँगो छ भनेर राख्नुभयो, ठिक छ। उहाँको जुन सुझावलाई हामीले शिरोधारी गर्नेछौँ र हामी खानेपानीसँग चाहिँ कोअर्डिनेसन गरेर यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र सरसफाइको कुरामा चाहिँ उहाँले जुन उठाउनु भएको छ, सरसफाइ हामीले एउटा वडा कार्य समितिमा बैठकमा पनि कुरा भएको छ। जस्तो हाम्रो यहाँ चाहिँ भएका सामुदायिक विद्यालयहरू, हाम्रो सहकारीहरूलाई चाहिँ हामी एकचोटि यहाँ भेला गराएर बोलाएर कतिवटा चाहिँ सामुदायिक विद्यालय हुनुहुन्छ, कतिवटा सहकारी त लगभग 13वटा हुनुहुन्छ, सामुदायिक विद्यालय पनि यहाँ हाम्रो लगभग 3टा सामुदायिक विद्यालयहरू हुनुहुन्छ र प्राइभेट विद्यालय पनि हुनुहुन्छ। उहाँहरूलाई बोलाएर चाहिँ हप्ताको एकचोटि यो सरसफाइ कार्यक्रम चाहिँ हामीले गर्ने कि भन्ने सोच चाहिँ हामीले बनाएको छौँ। त्यो कार्यान्वयनमा गएको छैन र यसलाई चाहिँ हामीले उहाँहरूसँग चाहिँ एकचोटि बसेर सल्लाह गरेर सहकारी, सामुदायिक विद्यालय र निजी विद्यालयलाई अगाडि सारेर हामी सरसफाइ कार्यक्रम पनि गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। हस्त, धन्यवाद।
त्यो जुन अनुगमन भएको छैन भन्ने कुरामा चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले थप प्रश्न पारिदिनु होला।
धन्यवाद। यो अनुगमन चाहिँ अब हामीले पहिला चाहिँ एक दुई ठाउँमा चाहिँ अनुगमन गरेका छौँ। उहाँहरूले मैले अघि पनि भने, अब यो सालको लक्षितको कार्यक्रम चाहिँ हामीले गरेकै छैन। अगाडिकोमा चाहिँ जस्तो पार्लरहरू अनि यो जुत्ताको मखमली जुत्ताहरूमा चाहिँ गर्नुभएको छ, उहाँले बिक्री वितरणमा पनि राख्नुभयो र हामीले चाहिँ उहाँहरूले चाहिँ हामीले उत्पादन चाहिँ गऱ्यौँ, बिक्री गर्ने ठाउँ चाहिँ पाएनौँ भन्नुहुन्थ्यो। एक दुईवटा सहकारीहरूमा लगेर राख्नु भनेर हामीले सहकारीहरू पनि दिएका थियौँ, भनेका थियौँ। तर अब पछिल्लो समयमा चाहिँ हामीले अनुगमन, त्यही अघि मैले पनि भनिसकेँ, अनुगमन चाहिँ एकदम प्रभावकारी रूपले हामी गर्नेछौँ र जसले जे सिकेको हो त्यसलाई नै आफ्नो आय आर्जनमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। थप अनुगमन चाहिँ हामी अझ एउटा नीति नियमै बनाएर एउटा टोली नै बनाएर चाहिँ अगाडि बढ्नेछौँ यो वडाबाट, नगरपालिकाबाट पनि।
हस्,
यो कच्ची बाटोहरू चाहिँ अहिले जहाँसम्म लाग्छ खानेपानीले काट्या होला, खानेपानीले हो।
हो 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 हो।
अब भने यो खानेपानीको योजना ढिला आयो, हामीले ग्राभेल सुरुमा राख्यौँ। अब उपभोग खानेपानी पनि हामीले उपभोग गर्ने, बाटो पनि हामी नै हिँड्ने। अब खानेपानीको पनि एउटा योजना छ, यो बेलासम्म टार्गेट राखेर सक्ने भन्ने एउटा योजना छ। अर्को कुरा अब हामीले अब बर्खा पनि लाग्दैछ। अब यो खानेपानी चाहिँ के छ भनेदेखि उहाँहरूले चाहिँ पाइप बिछ्याइसकेपछि सबै त्यो पानीको आउने नआउने पानी कता चुहावट हुन्छ कि सबै अनि हेरेर विचार गरेर चाहिँ त्यो ग्राभेल राख्ने अनि त्यो बेसहरू राख्ने र रोलिङ गर्ने र पिचसम्म गर्ने सबै खानेपानीको योजना भएको कारणले गर्दाखेरि अब अहिलेलाई चाहिँ अलिअलि हिलो होला, अब तुरुन्तै बर्खा पनि लाग्न सुरु गर्दैछ, तर पिचसम्मकै योजना सबै खानेपानीले गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ धेरै समस्या नआउला भन्ने मलाई लागेको छ।
यो जस्तो कि एकचोटि सडक बनाइसके पछाडि त्योपछि खानेपानीको मान्छे आएर त्यहाँनिर पाइप बिछाउनको लागि भनेर सडक खनिन्छ, फेरि त्यो सडकलाई केही समयपछि पुरेपछि फेरि विद्युतको मान्छे आएर चाहिँ फेरि त्यो सडक उकाएर त्यही काम हुन्छ। अनि यसो यसो गर्दा गर्दै यो वडाले चाहिँ सडक निर्माण गर्दाखेरि विद्युत प्राधिकरणसँग खानेपानी मन्त्रालयसँग समन्वय गरेर गर्दाखेरि अलि उचित हुने थियो कि यो बिचमा चाहिँ त्यो ब्यालेन्स हुन नसकेको हो, सन्तुलित हुन नसकेको हो कि किन यो खालको समस्या चाहिँ दोहोरिरहन्छ?
यसमा धन्यवाद। यसमा के छ भन्दाखेरि विद्युतसँग सडकसँग चाहिँ नगरपालिकाले कोअर्डिनेसन गर्छ, नगर्ने होइन। यसमा पहिला सुरुमा बजेट अब परिसकेको हुन्छ, पिच भइसकेको हुन्छ, त्यसपछि आएर फेरि खानेपानीको चाहिँ पैसा परेको हुन्छ, फेरि चाहिँ प्राधिकरणको पैसा परेको हुन्छ। अब त्यो पैसा जस्तो अब अहिले हामीले यहाँ सरस्वती हेर्दाखेरि दधिकोट, यो सूर्यविनायक नगरपालिकाको चाहिँ दधिकोटमा 14 किलोमिटर बाटो पिच बाटो काटिँदैछ। 14 17 हो, 17 अस्ति 14 थियो, 3 किलोमिटर बढेछ, 17 किलोमिटर बाटो यहाँ पिच काटिँदैछ। अब त्यो भनेको चाहिँ हाम्रो भर्खरै पिच भएर आएका बाटाहरू अब खानेपानीको कारणले गर्दा काटिएको छ। अब बृहत खानेपानी योजना चाहिँ परेको छ यसमा। अब यो खानेपानी यहाँ जनताहरूलाई खानेपानी हामीले चाहिँ दिन सकेको छैन। जस्तो अब हिजो 3टा 4वटा बोरिङ थियो भने अब अहिले 10वटा 11वटा बोरिङ चाहिँ हामीले बोरिङ गरिरहेको छौँ अहिले सहरी विकासबाट। अब त्यो पानी सञ्चालन गर्नको लागि ट्याङ्की पनि 3टा बनिसकेको छ। अब त्यो ट्याङ्की अब यो यसको लागि चाहिँ अब खानेपानीको लागि यहाँ सडकमा छ, भोलि सहरी विकास अन्तर्गत त्यो बाटो चाहिँ आज अघि हाम्रो कार्यपालिका सदस्यले भने जस्तो आज पिच काटिन्छ, भोलि चाहिँ अब यहाँ हाम्रो जनताहरूलाई तुरुन्तै चाहिँ बाटो कति चाहिँ अब कुराहरू बाहिर आउँछ, उहाँहरूलाई स्वाभाविक पनि उहाँहरूले भन्नु, किनभने सधैँ बाटो काटेको छ, त्यो बाटो बन्नको लागि अझ 2-4 महिना लाग्न सक्छ। अब भोलि उहाँले भने जस्तो अहिले बाटो काटेको छ, बाटो काटिसकेपछि भोलि चाहिँ अब जम्पिङ गर्नु पर्यो, भोलि पानी टेस्ट गर्नु पर्यो, भोलि अहिले चाहिँ अब काट्ने बित्तिकै पाइप हाल्ने बित्तिकै त्यहाँ जम्प गरेर त्यसमा जम्पिङ गरेर चाहिँ ग्राभेल राखेर बेस राखेर पिच गर्ने कुरा आउँदैन, किनभने भोलि पानी फेरि लिकेज भयो भने त फेरि त्यो भोलि काट्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीहरूको 4 नम्बरको वडाको लागि यो पालि चाहिँ यो समयमा अझ ग्राभेलको विकराल रूप समस्या छ। अघि नै हाम्रो प्रकाशजीले भने जस्तो चाहिँ विकराल समस्या आउँछ, खानेपानीले पाइप काट्दै गर्छ, वडालाई चाहिँ अब खानेपानीलाई मतलब हुन्न, वडामा चाहिँ जब आउँछ योभन्दा अगाडि यो त अहिले मेन बाटो काट्दैछ। हामी निर्वाचित भएर आउने बित्तिकै यो वडामा विभिन्न ठाउँका शाखा बाटाहरू काट्दाखेरि यति चाहिँ त्यो बर्खायाममा हामीले यति दबाब झेल्यो, यति दबाब झेल्यो, त्यो समयमा जनताहरूको गुनासो हामीबाट यति आयो यति आयो। अब त्यसलाई पनि सुनाइ अब धेरै ग्राभेलहरू राख्यो, यो ग्राभेल राख्नु भनेको सडकमा अब राख्नु पनि पर्छ, नराखिकन चाहिँ भोलि गएर चाहिँ कति बाटोहरू हिला हुन्छ, त्यो भनेको चाहिँ केही समयको लागि मात्रै हो ग्राभेल राख्नु भनेको चाहिँ। त्यसले गर्दा ग्राभेल आज राख्यो, फेरि भोलि त्यो ग्राभेल त्यहाँ कहाँ पुग्छ, बाटो कहाँ पुग्छ, फेरि बाटो जस्ता तस्तै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिले बाटोको विषयमा यो चाहिँ सरकारको नीति नै के भनौँ, नीति नै यस्तै हो कि जस्तो लाग्छ मलाई। चाहिँ खाने सडकले पिच गर्छ, उसले खानेपानीले भत्काउँछ, प्राधिकरणले भत्काउँछ, फेरि सडकले आएर पिच गर्छ। यो भनेको चाहिँ यो चाहिँ चलिरहेको, पहिलेदेखि चलिरहेको छ हाम्रो चाहिँ यो अहिलेदेखि होइन, यो पहिलेदेखि नै सडक प्राधिकरण र चाहिँ खानेपानी यिनीहरू चाहिँ कोअर्डिनेसन नभएर चाहिँ गएको भन्ने म भन्छु।
हस्, धन्यवाद। हाम्रो निर्धारित 1 घन्टा समय पनि पुगिसकेको छ। सम्भवतः हामी अन्तिम प्रश्न लिन्छौँ। नदोहोरिएका प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ है त। हुन्छ, हामी प्रश्न एकैचोटि लिन्छौँ है त।
वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र यहाँ उपस्थित मेरा सबै स्थानीय बासिन्दाज्यूहरूमा मेरो नमस्कार। मेरो प्रश्न चाहिँ नि यो गोदावरी रानीकोट खण्डको जुन सडक बनिरहेको छ, यो सडक चाहिँ नि माथि सुनिन्छ 8 मिटरको र यो एकरूपता नभइकन काहीँ 10 मिटर छ, काहीँ 8 मिटर छ र यसले मानिसहरूलाई एक किसिमको मार पारिरहेको छ। र अर्कोतिर के छ भने राजकुलो छ, अनि कुनै व्यक्तिको 4 आना जग्गा छ र एकातिर यो सडकले खाइसकेको छ 2 आना, अर्कोतिर राजकुलो छ। अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभयो अब त्यहाँ 20 फिटको बाटो भन्छ होइन।
हजुर,
अब त्यो 4 आना जग्गा भएको मानिसको उठीपास लाग्यो कि लागेन, यो कुरा प्रश्न दिनुहुन्छ भनेर पहिलो प्रश्न।
हस्,
दोस्रो प्रश्न चाहिँ अब यो गाम्चा चोकबाट तर्खलासम्म यो ढलको कार्यक्रम छ कि छैन, दुईवटा प्रश्न मेरो, यो कुरा प्रश्न दिनुहुन्छ म अनुरोध गर्छु।
रविराम राउत, म सूर्यविनायक नगरपालिका 4 नम्बर वडामा बस्छु। र यो चाहिँ नि उत्तिसघारी खानेपानीको माथिल्लोपट्टि जुन कुलो छ त्यो कुलो चाहिँ नि अब बर्खा लाग्न लाग्यो, त्यो बर्खामा चाहिँ नि पानी सबै खोलामा बग्छ, यो चाहिँ नि खानेपानीमा मिसिन जान्छ उत्तिसघारीमा। त्यो कुलो चाहिँ निर्माणको लागि बजेट छुटिन्छै छुटिँदैन। सबै ठाउँमा चाहिँ बाटोको लागि मात्रै बजेट छुटिन्छ भने चाहिँ यो कुलो चाहिँ माथि खानेपानी उत्तिसघारी खानेपानीदेखि यहाँ तल टेकबहादुर सरको घरसम्म चाहिँ यो कुलो बन्छ कि बन्दैन, यो मात्रै। अरू कुलो बाटाले बनाउँदै आयो, त्यो बिचमा चाहिँ बन्छै बन्दैन। र जति पनि बर्खा लागेपछि खेती लगायो भने खेती पनि सबै बगाउँछ। त्यो कुलो चाहिँ कहिले निर्माण हुन्छ, यो वडा अध्यक्षज्यूलाई प्रश्न। हजुर।
मेरो क्वेसन चाहिँ ढल सम्बन्धी नै, ढल विषय सम्बन्धी नै हो। हाम्रो तल स्थानीय बासिन्दाले ढल राख्यो आफ्नो पैसा उठाएर होइन।
ढलको चाहिँ म भन्छु ल, भगवती ढलको म भन्छु।
अहिले चाहिँ माथिल्लो बेरबाट जति पनि ढल गएको छ यो हिलचोकको ओह्रालोबाट माथि अब कसरी गरेछ हामीलाई थाहा छैन। यो ढल चाहिँ बगेर हाम्रो तल्लो बस्तीमा चाहिँ पुरै घरभित्रै ठुलो पानी परेको बेला घरभित्रै एक तला लगभग डुब्छ। यो समस्या हामीले धेरैचोटि वडामा पनि राखिसकेका छौँ, योभन्दा पहिला सरकार हुँदा पनि पहिला प्रतिनिधि हुँदा पनि राखेको छ र अहिले पनि दोहोऱ्याएर फेरि राखिराखेका छौँ। यसमा चाहिँ समाधान अहिलेसम्म भएको छ कि छैन र यो बर्खामा पनि हामी डुब्नु पर्ने हो कि यो बर्खामा चाहिँ यसको लागि केही पहल हुन्छ? किनभने अधिकांश यहाँ माथि माथि डाँडाबाट बगेको पानी रातो पानी हाम्रो घरभित्र पस्छ बर्खामा। हस्, मेरो यति छोटो क्वेसन हो, अघि छुटेर गरेको। हस् सर।
हस्, धेरै धेरै धन्यवाद। सायद वडाध्यक्षज्यूलाई नै छ सबै प्रश्न। सबै प्रश्नको सामूहिक रूपमा सिधा प्रश्नको सिधा उत्तर दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। जुन रूपमा दाइले सोध्नु भएको छ, जुन यो बाटोको लागि ढलको लागि पैसा परेको छैन दाइ, अहिले कतैबाट निकासा भएको छैन ढलको लागि, यो बाटोको लागि। र अर्को कुरो जुन राजकुलोको कुरो दाइले उठाउनु भयो, तल्लोपट्टि राजकुलो छ, माथिल्लोपट्टि 10 मिटरको बाटो छ भन्नुभयो। अब त्यो त तल राजकुलोको एउटा मापदण्ड नगरपालिकाले लाउने मापदण्ड 20 मिटरको छ दाइ, 20 मिटरको, दायाँ 10 मिटर बायाँ 10 मिटर, 20 फिटको बाटो छ मापदण्ड। अब जुन रूपमा एउटा कस्तो छ भने त्यो बाटो आवश्यकता छैन भनेर जुन त्यो राजकुलो हो त्यो कुलो त हामीले मेट्न सकिन्न। अब अर्को बाटोको विकल्प दिएर चाहिँ एउटा सर्जीवन गराएर त्यो चाहिँ राजकुलो बन्द गर्न सक्ने अवस्था पनि छैन। बाटो बन्द गर्न सकिन्छ दाइ, राजकुलो चाहिँ बन्द गर्न सकिन्न, किनभने त्यो राजकुलो भयो। र त्यही राजकुलोको लागि हाम्रो रवि भाइले अघि प्रश्न गर्नुभयो, त्यो राजकुलोको लागि 30 लाख रुपियाँ पैसा परेको छ। त्यो पैसा कसरी सिँचाइबाट परेको छ 30 लाख रुपियाँ। त्यो 30 लाख रुपियाँ परेको सोर्नको लागि परेको हामीसँग चाहिँ उपभोक्ता समिति गठन गर्नु पर्दैन त्यो राजकुलोको लागि, किनभने त्यो उहीँ चाहिँ त्यो जुन उसमा चाहिँ के अरे त्यो सिँचाइ दर्ता हुनुपर्ने रहेछ। हाम्रो माथिको चाहिँ नवराज थापा हुनुहुन्छ नि, उहाँले चाहिँ दर्ता गर्नुभएको रहेछ। उहाँले सम्झौता गर्नु जानुभयो कि गर्नु भएन, मसँग यहाँ हामीसँग आउनु पर्दैन, हामीले सिफारिस गरेर पठाउने भए हामी अस्ति नै पठाइसक्थ्यौँ सिफारिस गरेर। त्यो उहाँले आफ्नो चाहिँ संस्था चाहिँ ऋण गराएर त्यो सम्झौता गर्छु भनेर भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको भएन मलाई थाहा छैन, वडालाई उहाँले जानकारी दिनुभएको छैन है। उहाँले गर्छु भनेर भन्नुभएको थियो, त्यसले गर्दा त्यो 30 लाख रुपियाँ त्यो बजेटमा परेको छ। र है यस्तो हो भएर 30 लाख रुपियाँ परेको छ, भोलि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यहाँको उपभोक्ताहरू बसेर यो गर्ने भनेर तपाईँहरूले निर्णय गर्नुहुन्छ। तपाईँहरूले निर्णय गरेको निर्णय त्यसरी गर्ने। पहिला काम चाहिँ उहाँले सम्झौता गर्नुभएको भएन, त्यो कुरो पहिला चाहिँ म पनि बुझ्छु, तपाईँहरूले पनि बुझ्नुहोस् यसमा होइन। त्यो उहाँले सम्झौता गर्नुभएको रहेछ, के कारणले गर्नुभएको रहेछ भनेर उहाँलाई हामी घचघचाउँला। 30 लाख रुपियाँ त्यो बजेटको लागि परेको छ। र ढलको विषयमा ताराजीले चाहिँ हाम्रो कार्यपालिका सदस्यले उहाँले दिन्छु भन्नुभएको छ, हाम्रो चाहिँ भगवतीको प्रश्न।
हस्, धन्यवाद। भगवतीको प्रश्न चाहिँ म पहिला हामीले यो एकदमै पहिलादेखि नै समस्या हो। पहिलो तल्लो बेलका साथीहरूले ढल हाल्नु पर्यो भनेर माथिल्लो बेलका साथीहरूसँग कोअर्डिनेसन गर्दाखेरि हामीलाई माथिल्लो बेलमा त्यति ढलको आवश्यकता छैन, तपाईँहरू नै हाल्नुभयो, हाल्नु, हामी चाहिँ राख्दैनौँ, यसमा ढल चाहिँ जोड्दैनौँ भन्ने भयो। तलको साथीहरूले मात्रै ढल राख्नुभयो, आफै पैसा उठाएर पाइप पनि सानो भयो, ढल राख्यो। अब जब बाटो बन्यो, सडक बन्यो, सडकले ढल नराखिकन पिच गरेन, त्यहाँका क्यास फिटका पानीहरू कटाउनु पर्छ भनेर पाइपहरू पनि ठुलो राखियो। त्यसले गर्दाखेरि ओह्रालो एकदमै धेरै ओह्रालो, यहाँ त ठुल्ठुलो सामानहरू राख्दाखेरि पनि ढलबाट चाहिँ जाने, त्यहाँ गएपछि सबै जाम हुने। पोहोर म आफै प्रत्येक घरमा जाँदाखेरि सबैको घरभित्र टोयलेटबाट पानी निस्किएको थियो र त्यो मङ्गलबाट चाहिँ पानी निस्केर बिर्कोबाट फोर्स बढी भएर बिर्कोबाट पानी निस्किएको थियो, त्यो अवस्था थियो। त्यो त एकदमै डुबानै भएको थियो। अब यसपालि चाहिँ के गरेको छ, मैले मेयर साहबसँग नि भनेको छु, हाम्रो अध्यक्षज्यूले पनि सिफारिस बनाइदिइसक्नु भएको छ। यसपालि चाहिँ म त्यसकै लागि पनि हामी दुईजना धागो धाइ नै छौँ। अब 60-40को उहाँ इस्टिमेट भइसकेको छ, 22 लाख लाग्ने रहेछ। 60-40ले भने हामी यहाँ गर्छौँ भन्नुभएको छ। तलको ढल समितिका साथीहरूले चाहिँ 60-40को योजना राखेर 11-12 लाख जति नगरपालिकाले हालेर चाहिँ त्यो फोर्स कम गर्नको लागि चाहिँ यो यतापट्टि यो मल्टिपल जानेपट्टि चाहिँ त्यतापट्टि राखेर त्यहाँ अलिकति अगाडिसम्म ढल आएको छ अरे, त्यतापट्टि चाहिँ राखेर हामी गर्छौँ, तपाईँहरूले बजेट मात्रै कार्यान्वयन गरिदिनुहोस्, हामी चाहिँ 60-40 योजना राखेर गर्छौँ भन्ने कुरा तलका साथीहरूको भएको भएर अब यसमा चाहिँ तुरुन्तै अहिले आजभोलि नै त्यो कुरो भइरहेछ, आजभोलि नै काम गरेर कुरा अगाडि बढाउनेमा चाहिँ यो कुरो भइरहेछ। यो गरेन भने यो बर्खामा पनि त्यो त्यहाँ धेरै समस्या हुन्छ। मैले आँखाले प्रत्यक्ष नै देखेकै हो त्यो कुरो। नगरपालिका मेयर साहबसँग अध्यक्षज्यूहरूसँग सबैसँग भएको भएर यसको समस्याको समाधान छिटै होला भन्ने हामी आशा गरौँ।
ल यसमा अलिकति म थपिदिन्छु है। यसमा हाम्रो जुन कार्यपालिका सदस्यले दिनुभएको छ जुन ढलको विषयमा हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ भने यो अबको समस्या भनेको हाम्रो वडामा भनेको चाहिँ ढलको चाहिँ विकराल समस्या आउँछ। यसलाई हामीले हामी सबै यसमा सजग भएर हामीले चाहिँ ढलको चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले गर्न सकेन भने विकराल समस्या आउँछ। जस्तो अब अहिले विभिन्न किसिमका चाहिँ ढलको चाहिँ यहाँ छैन, यहाँबाट अरनिको स्कुलसम्म मात्रै छ, मासतिर यहाँबाट मासतिर यता पनि ढल छैन, यता पनि ढल छैन। बस्तीहरू अब हिजोका चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ घरहरू बनिरहेका छन्, ती घरहरू बनेको ठाउँमा चाहिँ अब पानीको निकास जाने ठाउँ छैन। किन भन्दाखेरि अब राजकुलो छ, राजकुलो टाल्न मिलेन, भोलि प्रत्येक घरमा यी अरनिको स्कुल मुनि देखेको समस्या त्यहाँ स्विमिङ पुल बन्छ, त्यहाँ घरमा सबै ठाउँबाट घेरेर आइसकेको छ, त्यहाँ राजकुलो पनि छैन। रामरीको घर पछाडिसम्म राजकुलो छ, यताबाट आउने पार्टी त्यो पानी भनेको तर्खालदेखिको पानी, त्यसपछि आएर उता चाहिँ अन्तलिङदेखिको पानी आइपुग्छ, यो ठाडो कुलोबाट पानी आउँछ। त्यो पानी भनेको ठ्याक्कै अरनिको रामरीको घरभन्दा मुनिपट्टि त्यो ठाउँमा ठ्याक्कै राजकुलो रामरीको खेतसम्म राजकुलो छ, त्यहाँबाट छैन। अब राजकुलो त्यहाँका स्थानीयले पनि मलाई भन्नु यो राजकुलो टाल्न पऱ्यो सर भन्नुभयो क्या। अब यो राजकुलो टाल्न सक्ने अवस्था छैन। अब हामीले यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ ढलहरू चाहिँ हामीले चाहिँ व्यवस्था गर्न सकेन भने अब विकराल समस्या हुन्छ। हाम्रो धेरै हाम्रा ठाउँहरू डुबानमा पर्छ। अस्ति भर्खरै हाम्रो यी यहाँ चाहिँ कुलाहरू पानी छुँदाखेरि यी गाम्चा डुबानमा पर्यो।
अस्ति त्यो कुलो भत्किँदाखेरि, हाम्रो ठाडो कुलो भत्किँदाखेरि चाहिँ हाम्रो चित्रपुरको चाहिँ जनता स्टोरको चाहिँ स्टोर नै डुबानमा पर्यो। त्यसले गर्दा अब भनेको चाहिँ हामीहरूले चाहिँ एकदम व्यवस्थित रूपमा हेर्नुपर्ने भनेको ढलको लागि चाहिँ हामीले कसरी चाहिँ गर्दाखेरि व्यवस्था गरेर चाहिँ ढल चाहिँ व्यवस्थित गरेर चाहिँ यहाँको बासिन्दाहरूको ढलको निकास दिन सकिन्छ भनेर हामीले एक किसिमको चाहिँ अब हामीले योजना चाहिँ बनाएको छौँ, त्यसलाई हामी अगाडि सार्छौँ। जस्तो एउटा कुरो के भने अब अहिले एउटा अरण्यको स्कुलबाट जुन ठाडो चरखण्डी ठाडो कुलो छ नि, त्यसलाई एउटा चाहिँ ढलको चाहिँ त्यो राजकुलोलाई चाहिँ गोदरी खोला लान सक्यो। एउटा त्यो एउटा हाम्रो 4 नम्बर वडालाई हामीले समेट्ने हो भने, ढलको लागि समेट्ने हो भने एउटा चरखण्डीबाट चाहिँ तपाईँको गोदरी खोला, त्यसपछि आएर हाम्रो तर्खालबाट सिधै आएर चाहिँ अब यतापट्टिको चाहिँ हाम्रा चाहिँ हिजो चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ ढलहरू चाहिँ तलतिरबाट तल चाहिँ ढल हाल्नुभयो, माथिल्लो बेडमा आएर तलपट्टि सानो छ ढल, सानो छ, यहाँबाट जस्तो हाम्रो हिन्चोकबाट चाहिँ हाम्रो ढल ठुलो छ, त्यसले गर्दा यहाँबाट उल्टो ठ्याक्कै उल्टो भयो क्या, ठुलो तल हुनु पनि सानो माथि हुनु पनि ठ्याक्कै उल्टो भयो हुनाले अघि नै हाम्रो कार्यपालिका सदस्यले भने जस्तो म पनि बेलुका 10:30 11 बजे उहाँको घरमा हाम्रो भगवतीजीको घर पछाडिपट्टि म पनि गएको छु, 10 बजे गएको छु, घरको चाहिँ पाइन र कम्बोर्डबाट पानी निक्लिएछ। त्यो बेला चाहिँ धेरै लामो पानी पऱ्यो, यहाँबाट सब जाने त्यो थेग्नु नसकेर हामीले अझ त्यो हनुमन्ती कोरिडोरमा खसालेको पानी जुन रूपमा ब्लकेज भएको छ कि यो पानी गएको छैन भनेर त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पानीको फोर्स यत्रो छ पानीको फोर्स, तर त्यो पानी त्यो थेग्नै नसकेर त्यो ढलले थेग्न नसकेर घर घरमा निक्लिया हो। अनि अर्को भनेको चाहिँ जस्तो यहाँबाट चाहिँ तर्खालबाट यो ठाडो कुलो आउँछ नि, त्यो ठाडो कुलो एउटा हामीले ढल चाहिँ व्यवस्था गर्न सकेर गाम्चाबाट ल्याएर यसलाई चाहिँ उता नल्याइकन यसलाई चाहिँ हामीले चाहिँ यता चाहिँ त्यो जुन के अरे मोडर्न स्कुलबाट चाहिँ अगाडिपट्टि चाहिँ घट्टे खोलामा लान सक्यो भने यता तर्खालदेखि आएको र यताबाट आएको घट्टे खोला र यताबाट गएको चाहिँ हामीले गोदरी खोला पठाउन सक्यो भने यसरी चाहिँ हामीले चाहिँ एउटा विस्तृत योजना बनाएर हामी अगाडि बढ्न सक्यो भने ढलको समस्या हुन्छ। र यही हिसाबले गयो भने हामीले ढलमा अव्यवस्थित रूपमा चाहिँ मन लागेको किसिमबाट हाम्रो तल्लो पनि समितिहरू बनेको छन्, उहाँहरूले एउटा ढल राख्न कोहीले 70,000 रुपियाँ लिनुभएको छ, कोहीले 60,000 रुपियाँ छ, त्यो चाहिँ ढल समितिहरू चाहिँ दर्ता भएको छ कि छैन, उहाँले अहिलेसम्म आय विवरण देखाउनु भएको छैन। मनलाई पारामा चाहिँ घरहरू बन्ने, एउटा घर बन्ने बित्तिकै त्यहाँ घरमा गएर चाहिँ 20,000 लिनुभएको छ। हामीले यसलाई चाहिँ एक रूपमा ल्याएर वडामा आउनुहोस्, सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ भनेर उहाँहरूलाई भनेका छौँ। हामीले यो ढलको रूपमा चाहिँ हामीले यसरी चाहिँ योजनाहरू बनाएको छौँ। अब हामी यो योजना बनाएर हामी अगाडि गयो भने यो ढलको पनि यो वडामा समस्या समाधान हुन्छ भन्दै हस् त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म अन्तिम प्रश्न चाहिँ वडा सचिवज्यूलाई गर्न चाहन्छु। अन्य वडामा पनि त्यहाँका सेवाग्राहीहरूले चाहिँ सडक बत्तीहरू जडान भइदियोस् र सीसीटिभीहरू हरेक ठाउँमा र सामुदायिक ठाउँमा जडान भइदियोस् भन्न चाहनु भएको छ। यो वडा नम्बर 4मा के छ र अन्य वडाभन्दा वडा नम्बर 4लाई फरक बनाउनका लागि यो वडाले के कस्ता योजना गरिरहेका छन् त्यसको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस्।
धन्यवाद म्याडम। यसको लागि त साँच्चै नै वडाको सन्दर्भमा कुरा गर्दा त म हुन त यहीँको स्थानीय बासिन्दा पनि हो र कर्मचारी पनि हो होइन। मलाई सीसीटिभीको सन्दर्भमा त्यति जानकारी चाहिँ छैन होइन। सडक बत्ती त धेरै ठाउँमा छ। यसको लागि अरू वडाभन्दा यहाँ चाहिँ फरकको लागि चाहिँ वडाध्यक्षहरू र जनप्रतिनिधिहरू सबै एकदम सक्रिय हुनुहुन्छ, उहाँहरूले आफ्नै तरिकाले पहल गर्नुभएको छ होइन। साँच्चै नै भन्ने हो भने यो वडाको सन्दर्भमा यसरी के गर्न लागेको छ भनेर अहिले मैले भन्न सक्ने अवस्था चाहिँ छैन।
हुन्छ वडाध्यक्षज्यूले।
हस् त म अलिकति थपिदिन्छु यसमा, त म अलिकति प्रश्न पारिदिन्छु है यसमा। जस्तो बत्तीको विषयमा तपाईँले कुरा गर्नुभयो, सडक बत्ती लगभग योपालि चाहिँ 79-80को चाहिँ बजेटबाट 100वटा चाहिँ सडक बत्तीहरू आएको थियो। त्यो 100वटा हाम्रो वडा ठुलो छ, त्यो 100वटा बत्ती हाम्रो कम भयो र हामी नै वडा कार्य समिति नै चाहिँ मेयर साहबसँग गएर चाहिँ हामीलाई बत्ती थप गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ र उहाँले 30-40वटा बत्ती हामीलाई थप गरिदिन्छु पनि भन्नुभएको छ। र योपालि बत्ती उहाँ चाहिँ नगरपालिकाबाट थप नभए तापनि अब आउने हाम्रो चाहिँ यो 80-81को बजेटमा हाम्रो वडामा बत्तीको धेरै माग आएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी कमसेकम केही रकमहरू छुट्याएर चाहिँ नगरपालिकाको चाहिँ आश नगरिकन हाम्रै वडामा आउने बजेटबाट चाहिँ बत्तीको लागि चाहिँ हामी चाहिँ त्यो बेला त्यो समयमा चाहिँ बजेट छुट्याएर त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्नेतिर हामी लाग्छौँ। र अर्को सिसी क्यामेराको कुरामा चाहिँ सिसिटिभीको कुरामा चाहिँ हामीले यो हाम्रो वडामा त्यतिको हामीले बाहिर लगभग अहिले चोक चोकमा चाहिँ सिसी क्यामेराहरू राख्न सकेको छैन र हामी राख्ने पक्षमा छौँ। जस्तो अब अहिले यहाँ विभिन्न चाहिँ बस्तीहरू बढ्दै गएको छ, चोरीहरू भइरहेछ, घटनाहरू घटिरहेछ, त्यसले गर्दा कमसेकम सिसी क्यामेरा भयो भने त्यो भोलि कुन ठाउँमा चोरी घटेर यहाँबाट जाने। जस्तो हामीले चाहिँ हाम्रो के छ भने टार्गेट एउटा यहाँ एउटा तर्खाल चोकमा, त्यसपछि आएर एउटा चाहिँ चित्रपुर चोकमा, एउटा चाहिँ हर्ष चोकमा र एउटा दक्षिण बाराहीमा कमसेकम 4-5 ठाउँमा चाहिँ हामीले सिसी क्यामेरा राख्न सक्यो भने कमसेकम यहाँबाट चाहिँ एक ठाउँबाट चोरी गयो भने 5-6 चोकमा चाहिँ एक ठाउँमा एक ठाउँमा चाहिँ उसलाई पत्ता लगाउन सकिन्छ नि। त्यो चाहिँ हामीले वडाले चाहिँ एउटा चाहिँ हामीले योजनाहरू बनाएको छौँ र आगामी दिनहरूमा यो पुरा हुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
आजको यो सार्वजनिक सुनवाईको हामी अन्त्यतिर आइसकेका छौँ, करिब करिब अन्त्यमै छौँ। प्रश्न उत्तर हाम्रो यहीँ सकिएको छ। तपाईँहरूले जुन प्रश्न गर्नुभयो त्यसका लागि तपाईँहरू सम्पूर्णलाई प्रश्नका लागि धन्यवाद र प्रश्नको उत्तर दिनुभएकोमा वडा अध्यक्षज्यू, वडा सचिवज्यू र कार्यपालिका सदस्यज्यूलाई पनि धेरै धेरै धन्यवाद। आजको यो वडा नम्बर 4 मा जुन किसिमको सहभागिता तपाईँहरूको रहेको छ त्यो सहभागिताका लागि हामी एकदमै धेरै कृतज्ञ छौँ। तपाईँहरूको यो समावेशी सहभागिताका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सूर्यविनायक नगरपालिका वडा नम्बर 4 ले यो सार्वजनिक सुनवाई आयोजना गरेकोमा फेरि पनि जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यो भन्दै यो प्रश्नोत्तरको लागि र तपाईँहरूको सहभागिताको लागि फेरि फेरि तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई यहीँ सकिएको पनि घोषणा गर्दछु। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।